म एग्रोनोमी क्लासमा छु, ठिक छ। र एग्रोनोमी क्लासमा विशेष गरेर हामीले यसका धेरै कुराहरू हामीले एग्रोनोमीको विषयहरू पढ्छौँ, ठिक छ। र यो एग्रोनोमी विषय के हो भन्नुहुन्छ भने मैले नयाँ विषय हो बास, ठिक छ, र नयाँ विषय हो र नयाँ च्याप्टर हो बास, ठिक छ। र नयाँ च्याप्टर भएको कारणले यसमा पनि हेर्नुहोस् त, यसमा पनि के हो भन्नुहुन्छ भने केही कुराहरू चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ जस्तै हेर्नुहोस् त यसका बालीका जातका कुराहरू गर्छौँ र त्यसपछि जात सँगसँगै हेर्नुहोस् त बिउ प्रमाणीकरण कुराहरू गर्छौँ, ठिक छ। र सँगसँगै के हो भन्नुहुन्छ भने बिउ प्रमाणीकरण सँगसँगै के हो भन्नुहुन्छ भने साथीले ख्याल गर्नुहोला, बिउ प्रमाणीकरण सँगसँगै चाहिँ विभिन्न बालीको कल्टिभेसन प्र्याक्टिसेसहरू हेर्नुहोस् त, कल्टिभेसन प्र्याक्टिसेसहरू जस्तै बाली चक्रको कुरा गर्छौँ र केही एग्रोनोमीसँग सम्बन्धित केही हिसाबहरूको कुरा गर्छौँ, ठिक छ। र सँगसँगै के हो त भन्नुहुन्छ भने सँगसँगै के हो भन्नुहुन्छ भने विभिन्न बालीको हेर्नुहोस् त, विभिन्न बालीको चाहिँ हामीले चाहिँ क्राइटेरियाहरू बास, ठिक छ। जस्तै हेर्नुहोस् त, जस्तै के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ हेर्नुहोस् त, तपाईँलाई के हो भन्नुहुन्छ भने यसका बिउदर कुरा, यसका मलखातको कुरा बास, ठिक छ। र यस्ता कुराहरू चाहिँ अगाडि बढिनेछ भन्ने कुरा चाहिँ साथीहरूले सुरुमै बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भने यो एग्रोनोमीबाट बास, ठिक छ। र एग्रोनोमीबाट तपाईँलाई आउने कतिवटा क्वेसन हो त भन्नुहुन्छ भने एग्रोनोमीबाट तपाईँलाई आउने क्वेसन कतिवटा हो त भन्नुहुन्छ भने तपाईँलाई हेर्नुहोस् त गण्डकीमा, बागमतीमा र सङ्घमा बास, ठिक छ। यो तिनवटा प्रदेशमा के हो भन्नुहुन्छ भने तपाईँलाई 3 देखि 4वटा क्वेसन आउँछ बास, ठिक छ। अनि 3 देखि 4वटा क्वेसन आउँछ, ठिक छ। लुम्बिनी र कर्णाली पनि सेम तरिकाले आउने गर्छ, ठिक छ। र बाँकी रह्यो कोशी, बाँकी कोशीमा चाहिँ के हुनेछ भन्नुहुन्छ भने साथीले ख्याल गर्नुहोला। र कोशीमा के हुनेछ त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ 7वटा जति कोशीमा चाहिँ क्वेसनहरू सोध्छ भन्ने कुरा चाहिँ सुरुमै चाहिँ यहाँले चाहिँ बुझ्नु होला बास, ठिक छ। अब एकचोटि हेरौँ त, जस्तै यहाँ तपाईँलाई थोरै मैले यहाँ तपाईँलाई टपिक पनि राखिदिएको छु हेर्नुहोस् त तपाईँलाई, अनि एग्रोनोमी भन्ने टपिकै पनि तपाईँलाई राखिदिएको छु बास, ठिक छ। हेर्नुहोस् त, सबैले हेर्नु भएको छ। यो एग्रोनोमीमा के गरिदिनु पर्यो भन्नुहुन्छ भने यो जातहरू तपाईँले आजैबाट पढ्ने कोसिस गर्नुहोस् बास, ठिक छ। जातहरू के गरिदिनु पर्यो भन्नुहुन्छ भने आजैबाट पढ्ने कोसिस गरिदिनुहोस् बास, ठिक छ। र जातहरू के हो भने 81 घोक्न सकिँदैन, जातहरू हेर्नुहोस् त 81 जातहरू घोक्न सकिँदैन। र जातहरू के हो भन्नुहुन्छ भने बिस्तारै बिस्तारै मात्रै घोक्ने बास, ठिक छ। आज तपाईँले हेर्नुहोस् त, आज तपाईँले दुईटा बालीको अथवा तपाईँलाई हेर्नुहोस् त चारवटा बालीको बास, ठिक छ। अथवा तपाईँलाई हेर्नुहोस् त भोलि चाहिँ त्यसबाट चाहिँ फेरि चाहिँ तिनवटा थप्नुहोस्, फेरि तपाईँले दुईटा थप्नुहोस् र यो तरिकाले गर्यो भने तपाईँलाई सहज हुन्छ। हेर्नुहोस्, यो तरिकाले गर्यो भने तपाईँलाई सहज हुन्छ, नत्र भने एकै सुरुमा तपाईँले जातहरू घोक्न थाल्नुभयो भने तपाईँलाई एकदम गाह्रो बन्छ बास, ठिक छ। त्यो भएर साथीले के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ भन्नुहोस् त, जातहरूमा चाहिँ तपाईँले नातिकन चाहिँ हेर्नुहोस् त पढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यसरी चाहिँ यहाँले चाहिँ बुझिदिनु पर्नेछ है त बास, ठिक छ। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि थोरै अलिकति तल जान्छु हेर्नुहोस् त, थोरै अलिकति तल के छ भने साथीले ख्याल गर्नु होला बास, ठिक छ। हेर्नुहोस् त, अलिकति थोरै तल हेर्नुहोस् त, अब म अगाडि बढेँ र यहाँले यसरी बुझौँ। अब हेर्नुहोस् त, यहाँनिर तपाईँलाई यसरी तपाईँलाई राखेको छु हेर्नुहोस् त, यसरी तपाईँलाई राखेको छु बास, ठिक छ। र अहिले क्लास सकिने बित्तिकै नोटहरू पनि तपाईँलाई पठाइहाल्छु बास, ठिक छ। र तपाईँलाई मैले प्रोटेक्सनको रिटर्नको नोट हेर्नुहोस् त, प्रोटेक्सन रिटर्न नोट चाहिँ मैले तपाईँलाई पठाइसकेको अवस्था छ। एकचोटि ग्रुपतिर थोरै हेर्नुहोला रिटर्नको नोट, जो जो साथी हेर्नुहोस् त, जो जो साथीहरूले हेर्नुहोस् त, अरू सबै विषयको मैले तपाईँलाई हेर्नुहोस् त, सबै विषयको मैले रिटर्नको नोट पनि तपाईँलाई पठाइदिइसकेको छु। र एउटा प्रोटेक्सनको बाँकी थियो र प्रोटेक्सनको विषय पनि तपाईँलाई नोटहरू पठाइसकेको छु भन्ने कुरा साथीहरूले चाहिँ बुझिराख्नु होला बास, ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले चाहिँ एउटा कुरा के हो भन्नुहुन्छ भने एग्रोनोमीको कुरा गर्छौँ अथवा हेर्नुहोस् त, अनि अर्को चाहिँ तपाईँलाई हेर्नुहोस् त एग्रिकल्चर विज्ञानको कुरा गर्छौँ र यसका क्लासिफिकेसनका कुराहरू चाहिँ हामीले आज गर्छौँ, ठिक छ। र सँगसँगै हामीले के गर्छौँ भन्नुहुन्छ भने बिउसँग हेर्नुहोस् त, बिउसँग हामी टच हुन्छौँ बास, ठिक छ, अथवा भेराइटीसँग हामी चाहिँ टच भएर चाहिँ क्लासलाई एन्डिङ गर्छौँ। आजको क्लास चाहिँ यसरी जान्छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला बास, ठिक छ। र मैले भनेको छु, र मैले के भनेको छु भने आजबाट नयाँ एग्रोनोमी विषय स्टार्ट गरेको छु, त्यो भएर साथीहरूले यसलाई यही रूपमा चाहिँ यहाँले चाहिँ बुझिदिनु पर्नेछ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला बास, ठिक छ। अब हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् त, तपाईँलाई पहिला सुरुमा कृषि विज्ञानको परिभाषा कुरा गरिरहेको छ हेर्नुहोस् त, कृषि विज्ञानको परिभाषा कुरा गरेको छ अथवा हेर्नुहोस् त, यो कृषि विज्ञानको परिभाषा एकदमै तपाईँले एकचोटि हेरौँ। तपाईँलाई सोध्छ यो परिभाषामा के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने गाह्रो तरिकाले सोध्दैन र सजिलै तरिकाले सोध्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। एकचोटि हेर्नुहोस् त, यहाँ तपाईँले मजासँग तपाईँलाई हेर्नुहोस् त, मजासँग तपाईँलाई राखिदिएको छ हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, कृषि विज्ञान भने के हो भनेर सोध्छ कहिलेकाहीँ बास, ठिक छ। यति बेला के गरिदिनु पर्यो भन्नुहुन्छ भने कृषि विज्ञान भन्दा बित्तिकै हामी कहाँ जानु पर्यो भने दुई तिनवटा कुराहरू साथीले हामीले ख्याल गर्छौँ बास, ठिक छ।
यो दुई तिनवटा कुराहरू मध्येमा एउटा हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त यहाँ बाली नाली, त्यसपछि बोट बिरुवा लगाउने, अर्को हुर्काउने, अर्को फस्टाउने, फुलाउने, फलाउने र उपयोगी जीवजन्तु पाल्ने कलालाई हेर्नुहोस् त अथवा व्यवसायलाई कृषि विज्ञान भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब यो भित्र हामीले के भन्यौँ भनेका साथीहरू, हामीले के भन्यौँ भन्नुहुन्छ भने हरेक बाली नाली, हरेक बोट बिरुवा लगाउने समय, हुर्काउने कुराहरू, कसलाई कसलाई कसरी फस्टाउने कुराहरू, फलाउने कुराहरू र उपयोगी जीवजन्तुहरू बुझ्नु भएको छ हामीसँग, अनि विभिन्न पशुपालन गर्छौँ नि, हो यो भन्न खोजेको यसको व्यवसायलाई हामीले के भन्दछौँ त भने कृषि भनिन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, अर्को यहाँ के भन्छ अनि मानिसको लागि आर्थिक के अरे बोट बिरुवा एवं उन्नत जीवजन्तु पशु पक्षी उत्पादन कलावास, यति कुरा जान्यो भने पुगिहाल्छ। हेर्नुहोस् त, आर्थिक महत्त्वका हेर्नुहोस् त बोट बिरुवा एवं उन्नत जीवजन्तु पशु पक्षीको उत्पादन गर्ने हेर्नुहोस् त कला, हेर्नुहोस् त, हेर्नुहोस् त कला अथवा हेर्नुहोस् त कलाको विज्ञान भन्न खोजे हेर्नुहोस् त कला, हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् त अनि कलाको विज्ञान र व्यवसाय, हेर्नुहोस् त कलाको विज्ञान र व्यवसायलाई चाहिँ कृषि विज्ञान भनिन्छ भनेको छ। यसरी यो एकदम तपाईँलाई सोधिरहने क्वेसन हो भने तपाईँलाई के भन्न सोधेको छ भने हेर्नुहोस् त, तपाईँलाई के भन्न सोधेको छ भन्नुहोस् त, कृषि विज्ञान चाहिँ कुन भाषाबाट आएको भनेर सोध्छ। हेर्नुहोस् त, कृषि विज्ञान कुन भाषाबाट आएको भनेर सोध्छ। त्यति बेला तपाईँलाई अप्सन के दिन्छ हेर्नुहोस् त, अप्सन तपाईँलाई हेर्नुहोस् त ग्रिक भन्न दिन्छ कमा, खमा तपाईँलाई ल्याटिन भन्न दिन्छ ल्याटिन, अनि गमा तपाईँलाई हिन्दू देला ठिक छ। त्यति बेला हामीले के गर्नुपर्नेछ भन्नुहुन्छ भने ल्याटिन शब्द हेर्नुहोस् त, कुन शब्द? ल्याटिन शब्द। यो ल्याटिन शब्द कुन वटा भन्दा दुईटा वटा हेर्नुहोस् त, एउटा हामीसँग एगर छ, अर्को हामीसँग के छ? कल्चरा छ। हेर्नुहोस् त, एगर र कल्चरा शब्दबाट आएको भन्ने कुरा बिर्सिनु भएन। अर्को पनि तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने एगरको उपयुक्त अर्थ के हो भनेर सोध्छ। हेर्नुहोस् है, बुझ्नु भएको छ नि, एगरको उपयुक्त के हो भनेर सोध्छ। हामी सबैलाई थाहा छ हेर्नुहोस् त, एगरको उपयुक्त आउन बित्तिकै हामीलाई के थाहा छ भने साथीले यसरी बुझ्नु होला। हेर्नुहोस् त, एगरको उपयुक्त आउन बित्तिकै हेर्नुहोस् त हामीसँग चाहिँ हेर्नुहोस् त खेत भन्छ। हेर्नुहोस् त के भन्छौँ? खेत भन्छौँ, ठिक छ। अथवा हामीले के भन्छौँ यसलाई हेर्नुहोस् त फिल्ड भन्छौँ। हेर्नुहोस् त खेत अथवा चाहिँ फिल्ड भन्छौँ, बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने अर्को चाहिँ हेर्नुहोस् त यहाँनिर अर्को हेर्नुहोस् त, अर्को कल्चराको हेर्नुहोस् त, अनि कल्चराको अर्थ चाहिँ के हो भन्ने बित्तिकै हेर्नुहोस् त खेतीपाती। हेर्नुहोस् त, हेर्नुहोस् त के रहेछ? खेतीपाती अथवा चाहिँ हेर्नुहोस् त कल्टिभेसन। हेर्नुहोस् त कल्टिभेसन। यसरी साथीले चाहिँ बुझिदिनु पर्नेछ, बास ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने क्या हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने ख्याल गर्नुहोस् त। अब हेर्नुहोस् त, अब हेरौँ है त, के कुरा ख्याल गरौँ भन्नुहुन्छ भने अहिले भर्खर हामीले के भन्यौँ भन्नुहुन्छ भने ल्याटिन भाषाबाट आएको भन्ने कुरा हामी प्रष्टै भयौँ, बास ठिक छ। अब यति प्रष्टै भइसकेपछि अब चाहिँ के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, अब तपाईँलाई एकरको उपयुक्त के हो भनेर सोध्छ, हामी सबैलाई थाहा छ, बास ठिक छ। अर्को कल्चराको उपयुक्त त के हो भनेर सोध्छ, बास ठिक छ। त्यति बेला के गर्नु पर्यो भने अनि हेर्नुहोस् त खेतीपाती अथवा हामीले यसलाई के भन्छौँ? कल्टिभेसन भन्छौँ, बास ठिक छ। यसरी साथीले चाहिँ बुझ्नु होला। र कहिलेकाहीँ तपाईँलाई इङ्ग्लिसबाट पनि परिभाषा दिन्छ, यो कुरा कहिल्यै बिर्सिनु भएन। जस्तै तपाईँलाई कहिलेकाहीँ इङ्ग्लिसबाट, यो नेपालीबाट परिभाषा त दिने भइहाल्यो, त्यो समस्या भएन, समस्या भएन। र कहिलेकाहीँ तपाईँलाई केबाट पनि दिन्छ त भने इङ्ग्लिसबाट परिभाषा दिन्छ, र इङ्ग्लिसबाट परिभाषा त यो कुरा बिर्सिनु भएन, बास ठिक छ। र कृषि विज्ञानले के को बारेमा अध्ययन गर्छ भनेर सोध्छ, अथवा हेर्नुहोस् त एग्रिकल्चर साइन्सले के को बारेमा अध्ययन गर्छ भन्दा यही कुरा हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त प्रिन्सिपलको कुरा गरेको हेर्नुहोस् त एउटा, अर्को प्र्याक्टिसेस कुरा गरे एउटा, अर्को management of crop and livestock production. हेर्नुहोस् त यति कुरा तपाईँले बिर्सिनु भएन क्या, यो कुरा बिर्सिनु, एउटा चाहिँ प्रिन्सिपल हेर्नुहोस् त, अर्को चाहिँ प्र्याक्टिस, अर्को म्यानेजमेन्ट अफ कसको क्रप एन्ड हेर्नुहोस् त लाइभ स्टक हेर्नुहोस् त प्रोडक्सन बास्केट। यति कुरा बिर्सिनु भएन है। Principle, practice, management of crop and live स्टकको बारेमा चाहिँ अध्ययन गर्ने हेर्नुहोस् त, यहाँनिर तपाईँले ख्याल गर्नुहोस् त। अनि तपाईँलाई चाहिँ अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भने के भनिन्छ भन्ने बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले चाहिँ कृषि विज्ञान अथवा चाहिँ एग्रिकल्चर साइन्स भन्ने कुरा यसरी बुझ्नु होला है। अब हेर्नुहोस् त, यो पछि तपाईँलाई रिटर्नमा पनि काम लाग्छ र रिटर्नमा काम लाग्ने कारणले मैले भनेको छु इन्ट्रोडक्टरी पार्ट चाहिँ 5वटा पोइन्टमा जाने मैले भनेको छु। हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा बुँदा लेखाइदिएको छु, ठिक छ। यसलाई यसरी पनि साथीहरूले चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने बाली विज्ञान अथवा चाहिँ एग्रोनोमी साइन्सको कुरा गरेको छ। हेर्नुहोस् त, अब हामी सबैलाई थाहा छ, हामी सबैलाई के थाहा छ भन्नुहुन्छ भने कृषि विज्ञानको एउटा ब्रान्च हो भन्ने कुरा हामीलाई थाहा छ। हेर्नुहोस् त, के हो? कृषि विज्ञानको एउटा चाहिँ ब्रान्च हो भन्ने कुरा हामीलाई यो पनि थाहा छ, बास ठिक छ।
अब हामीले के गर्छौँ, बाली विज्ञानले के गर्छ अथवा एग्रोनोमीले के गर्छ भनेर हेर्नुहोस् त, बाली सामान्य भाषामा बुझ्नु भएको छ नि, सामान्य भाषामा बाली विज्ञानको बारेमा अध्ययन गर्छ। कृषि विज्ञान भने हामीले के भन्यौँ, ओभरअल कृषिको बारेमा, चाहे कृषि चाहे भेटनरी भाषा, ठिक छ, सबैको बारेमा अध्ययन गर्छ भनेर हामीले यसरी भन्यौँ। अब जहाँनिर आयो बाली विज्ञानको कुरा गर्छु, बाली विज्ञान भनेको हेर्नुहोस् त एउटा बाली अथवा चाहिँ हेर्नुहोस् त बालीको बारेमा अध्ययन गर्दछ भन्ने कुरा यसरी साथीले चाहिँ ख्याल गर्नु होला, बास ठिक छ। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि अब यहाँनिर के छ भन्नुहुन्छ भने क्या, अब हेर्नुहोस् त यहाँनिर एउटा कुरा तपाईँले बुझ्नु होला, जस्तै एउटा कुरा के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने यो बाली विज्ञान आउन बित्तिकै धेरै नजाने पनि बास ठिक छ, यति कुरा ख्याल, एउटा बाली उत्पादन तथा भूमि प्रबन्धका सिद्धान्तहरू, यति कुरा चाहिँ तपाईँले जान्नु पर्यो क्या। हेर्नुहोस् त, एउटा चाहिँ बाली विज्ञान के अरे बाली उत्पादन र भूमि प्रबन्धका सिद्धान्त, यति कुरा बाली विज्ञानले के को बारेमा अध्ययन गर्छ, बाली उत्पादन र भूमि प्रबन्धका सिद्धान्तको बारेमा अध्ययन गर्छ भन्ने कुरा बिर्सिनु भएन, बास ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ त भन्नुहुन्छ भने यहाँनिर एकचोटि हेर्नुहोस् त, यहाँनिर तपाईँले हेर्नुहोस् त, अब अरू केही पनि नजाने पनि बाली विज्ञानले सोइल म्यानेजमेन्ट एन्ड अनि हेर्नुहोस् त अनि क्रप प्रोडक्सन, हेर्नुहोस् त सोइल म्यानेजमेन्ट एन्ड अनि production of the field crop, यही भनेको छ, ठिक छ। अरू नजाने पनि यति कुरा जान्न पर्यो। एउटा सोइल म्यानेजमेन्ट हेर्नुहोस् त, माटोको व्यवस्थापन कसरी गर्ने यसको बारेमा अध्ययन गर्छ। अर्को चाहिँ हेर्नुहोस् त फिल्ड क्रपको प्रोडक्सनको बारेमा अध्ययन गर्छ, बास ठिक छ। यसलाई हामीले के भन्दछौँ त भने बाली विज्ञान अथवा चाहिँ एग्रोनोमी साइन्स भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अब बाली विज्ञान कुन शब्द सोधिरहने क्वेसन हेर्नुहोस् त, ग्रिक भाषाको दुईवटा हेर्नुहोस् त, एउटा एग्रोस र अर्को नमस गरेर चाहिँ दुईवटा चाहिँ शब्दबाट चाहिँ मिल्दछ भन्ने कुरा अथवा चाहिँ दुईवटा शब्द मिलेर बनेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। एगर अर्थ के हो भनेर हेर्नुहोस् त, अनि हेर्नुहोस् त खेत वा जग्गा, बुझ्नु भएको छ हेर्नुहोस् त के रहेछ, खेत वा जग्गा। यसरी नोमसको अर्थ के हो भनेर हेर्नुहोस् त, प्रबन्ध अथवा म्यानेजमेन्ट, बास ठिक छ। अब बुझिहाल्नुभयो, खेत वा जग्गाको हेर्नुहोस् त प्रबन्ध अथवा हेर्नुहोस् त म्यानेजमेन्ट गर्ने कार्यलाई चाहिँ हामीले चाहिँ बाली विज्ञान भनिन्छ भन्ने कुरा यसरी साथीले चाहिँ बुझिराख्नु पर्यो है त। अब हेर्नुहोस् त यहाँ बाली विज्ञानको महत्त्व भनेको छ नि, हेर्नुहोस् त यहाँ सम्भावना पनि भनेको छ, हेर्नुहोस् त यसलाई पनि एकदम ख्याल गर्नुहोस्, यो पनि तपाईँलाई सोधिरहने क्वेसनभित्र पर्छ है। तपाईँलाई यो रिटर्न पनि सोध्छ, रिटर्न पनि सोध्छ। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई के भन्न सोध्छ भन्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई एउटा चाहिँ के हो भन्नुहुन्छ भने बाली विज्ञानको महत्त्व भन्न दिन्छ। कहिलेकाहीँ तपाईँलाई के दिन्छ भने बाली विज्ञानको महत्त्व भन्नु र कृषि विज्ञानको महत्त्व भन्नु एउटै एन्सर हो भन्ने कुरा बुझ्नु होला। कृषि क्षेत्रको सम्भावना भन्नु अथवा बाली विज्ञानको सम्भावना भन्नु अथवा हेर्नुहोस् त तपाईँलाई चाहिँ कृषि विज्ञानको सम्भावना भन्नु एउटै कुरा भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ हेर्नुहोस् त, तपाईँलाई चाहिँ कृषि क्षेत्र महत्त्वको कुरा गर्छन्, यो तपाईँलाई सोधेको छ, ठिक छ। तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने कृषि क्षेत्र महत्त्व हामीसँग हेर्नुहोस् त अर्थतन्त्रको मेरुदण्ड हामी सबैलाई थाहा छ। हेर्नुहोस् त हामी सबैलाई अहिले के थाहा छ त भन्नुहुन्छ भन्नुहोस् त, हामी सबैलाई अहिले के थाहा छ भन्नुहुन्छ भने 2000 हेर्नुहोस् त 2078 को जनगणनाले चाहिँ 62% कृषिमा हेर्नुहोस् त संलग्न, हेर्नुहोस् त संलग्नता केमा, कृषिमा संलग्नता भनेर भनेको छ, ठिक छ। अनि अहिले नेपालमा कति छ हेर्नुहोस् त, अहिले नेपालमा 57.3% हेर्नुहोस् त कृषि क्षेत्रमा संलग्न हेर्नुहोस् त संलग्न जनसङ्ख्या भन्छ, हेर्नुहोस् त जनसङ्ख्या भन्छ। यसरी बुझ्नु होला, वास्तविक छ। अब हामीले के भन्यो हेर्नुहोस् त, अब यो यत्रो जनसङ्ख्या के छ हामीसँग कृषिमा आबद्ध छ, के छ कृषिमा आबद्ध छ। अनि के भयो अर्थतन्त्रको मेरुदण्ड चाहिँ कृषि भयो, वास्तविक छ। कुल जिडिपी हेर्नुहोस् त हामीसँग के छ भन्नुहुन्छ भने कुल जिडिपी करिब करिब हेर्नुहोस् त, करिब करिब हेर्नुहोस् त हामीले के भनेका छौँ त भन्नुहुन्छ भने करिब करिब हेर्नुहोस् त अहिले हामीसँग 24.1% हेर्नुहोस् त कति छ 24.1% वास्तविक छ। यसको मतलब के हो त भन्नुहुन्छ हेर्नुहोस् त, यसको मतलब के हो भन्नुहुन्छ भने 1/4 भाग चाहिँ के हो भन्नुहुन्छ भने कृषिले चाहिँ नेपालको अर्थतन्त्र अथवा जिडिपीमा चाहिँ योगदान पुर्याउँदछ। यसलाई हामीले के भन्छौँ अर्थतन्त्रमा मेरुदण्डको चाहिँ कृषि हो भनेर हामीले यसरी भन्छौँ। विकास योजनामा कृषि हेर्नुहोस् त, अनि यो त यहाँले बुझिहाल्नुहुन्छ। खाद्य स्वास्थ्य र गुणस्तर हेर्नुहोस् त, कृषिजन्य सबै वस्तुहरूलाई हेर्नुहोस् त हामीले के भनेका छौँ भने खाद्य स्वच्छता ऐन हेर्नुहोस् त 2075 कुरा गरेका छौँ र नीति हामीले चाहिँ 76 कुरा गरेका छौँ, वास्तविक छ। यसले के भनेको छ भने हेर्नुहोस् त खाद्यको सम्पूर्ण चाहिँ खाद्य स्वच्छता र गुणस्तर चाहिँ कायम हुनुपर्छ, जसले हाम्रो स्वास्थ्यको लागि चाहिँ सकारात्मक तरिकाले चाहिँ फाइदा पुर्याउँछ भनेर यसले खाद्य स्वच्छता र गुणस्तर सम्बन्धी पनि चाहिँ बाली विज्ञानले काम गर्दो रहेछ भन्न खोजेको है।
अब अर्को हेर्नुहोस् त, औद्योगिक विकासमा कृषि भनेको छ। हेर्नुहोस् त, यो औद्योगिक विकासमा कृषि हामीसँग सबै र मेटेरियल बुझ्नु भएको छ। जस्तै हेर्नुहोस् त, हामीले जाम बनाऊ, जेली बनाऊ, अचार बनाऊ, सबै के हो त भन्नुहुन्छ भने अनि कृषि क्षेत्रको र मेटेरियल वास्तविक छ। जस्तै हेर्नुहोस् त, स्याउबाट चना बनाऊ, चाना बनाऊ, वाइन बनाऊ, बुझ्नु भएको छ नि, अरू कुनै नयाँ प्रोडक्ट बनाऊ, वास्तविक छ। त्यो प्रोडक्ट बनाउनको लागि चाहिँ हेर्नुहोस् त हामीसँग औद्योगिक कच्चा पदार्थ के छ, कृषिसँगै छ र यसले गर्दा के हो भन्नुहुन्छ भने कृषि क्षेत्रको चाहिँ उल्लेखनीय महत्त्व छ भन्न खोजेको छ, ठिक छ। अर्को रोजगारीको प्रमुख आधार वास्तविक छ। हामी नेपालमा हेर्नुहोस् त, हामी नेपालमा चाहिँ कृषि पेसा बाहेक अरूसँग हामीसँग रोजगारी अलिकति कम मात्रामा छ, ठिक छ। मैले अगाडि भनिहालेँ 62% मान्छेको चाहिँ के छ, कृषि क्षेत्रमा आबद्धता छ र आबद्धता भएको कारणले चाहिँ के भयो, रोजगारी पनि छ। कृषि क्षेत्र चाहिँ करिब करिब 60-62% चाहिँ रोजगारी दिने गर्छ। त्यसकारण कृषि क्षेत्र भनेको चाहिँ रोजगारीको प्रमुख आधार हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, उपयुक्त भौगोलिक अवस्था, हामीसँग तराई छ, मध्य पहाड छ, उच्च पहाड छ। तराईमा एउटा खालको बाली लगाइन्छ, बुझ्नु भएको छ नि, मध्य पहाडमा अर्को खालको बाली लगाइन्छ र उच्च पहाडमा अर्को बाली लगाइन्छ, वास्तविक छ। र विभिन्न प्रकारको वास्तविक छ। हेर्नुहोस् त, विभिन्न प्रकारको चाहिँ हामीसँग चाहिँ भौगोलिक अवस्था छ। त्यो भौगोलिक अवस्था अनुसार हामीले चाहिँ विभिन्न समयमा चाहिँ हामीले बाली नै लगाउँछौँ। त्यसकारण चाहिँ नेपालमा चाहिँ सम्भावना छ भनेको। अर्को कृषि पर्यटन विकास हेर्नुहोस् त, बुझिहाल्नुहुन्छ। जस्तै हेर्नुहोस् त, विदेशीहरूले विभिन्न चाहिँ नेपालको रैथाने बालीहरू चाहिँ सबभन्दा बढी चाहिँ मन पराउने गर्छ भनेको। अर्को कुल ग्रास्त उत्पादनमा कृषि योगदान, मैले अगाडि भनिहालेँ, कृषि अनुसन्धानको लागि चाहिँ कृषिको पनि महत्त्व छ। हेर्नुहोस् त, नयाँ जातहरू चाहिँ रिलिज गर्न पर्यो, नयाँ जातहरूको रिसर्च गर्न पर्यो, नयाँ जातहरू बारेमा प्रचार प्रसार गर्न पर्यो, बास भनेको छ। तपाईँलाई सोध्छ नेपालको अर्थतन्त्रमा कृषि क्षेत्र महत्त्व के छ भनेर सोध्छ, यसरी साथीहरूले समाधान गर्नु पर्यो एउटा। अब सम्भावना पनि त्यही तरिकाले यहाँहरू अगाडि बढ्नु पर्यो, वास्तविक छ। हेर्नुहोस् त, सम्भावना पनि हेर्नुहोस् त, हामीसँग के छ एउटा, हामीसँग उपयुक्त हावापानी छ, तराईमा गर्मी छ, मध्य पहाडमा अलिक चिसो छ, उच्च पहाडमा अलिक चिसो छ। अर्को हेर्नुहोस् त, उपयुक्त भौगोलिक बनावट छ, तराईमा, उच्च पहाडमा, मध्य पहाडमा हामीसँग तिनवटा भूगोलहरू छ। तिनवटा भूगोललाई उपयोग गर्दा हामीले चाहिँ व्यवसायी रूपमा चाहिँ हामीले के गर्छौँ त भन्नुहुन्छ भने अनि विभिन्न एग्रोनोमिकल क्रपहरू चाहिँ खेती गर्न सकिन्छ भनेको छ। अर्को कामदार पछि हेर्नुहोस् त, अर्को कामदार उपलब्धता हामीलाई थाहा छ, हामी नेपालमा काम नपाएर विदेशमा गइरहेका छौँ, वास्तविक छ, कामदारको प्रशस्त मात्रामा उपलब्ध छ। त्यसकारण चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ हामीले चाहिँ कृषि खेती गर्दा चाहिँ उपयुक्त हुन्छ भनेको छ यसरी। अर्को हेर्नुहोस् त, बजारको राम्रो सम्भावना तपाईँलाई थाहा छ, नेपालमा भएका उत्पादन भएका चिजहरूले नपुगेर बाहिरबाट नेपालमा आयात गर्नुपर्ने बाध्यता हामीसँग छ, ठिक छ। त्यो भएर बजारमा यसको माग के छ, हाई छ भन्न खोजेको है त। अर्को हेर्नुहोस् त, नयाँ जात तथा बालीको अनुसन्धान। हेर्नुहोस् त, नार्कले विभिन्न जातहरू हेर्नुहोस् त, विभिन्न जातहरू बारेमा अध्ययन गरेको छ, अनुसन्धान गरेको छ, यो भनेको छ। अर्को हेर्नुहोस् त, धार्मिक सम्भावना, हामी के गर्छौँ, विभिन्न मठमा, मन्दिरमा पूजा आजा इत्यादि गर्दा हामीले के गर्छौँ, जस्तै जौ हामीले प्रयोग गर्छौँ। अर्को हेर्नुहोस् त, तिलहरू हामीले प्रयोग गर्छौँ, बास ठिक छ, यो भन्न खोजेको छ। त्यो भएर कृषि क्षेत्रको सम्भावना चाहिँ के छ भन्ने बित्तिकै यिनी कुरा पनि साथीहरूले चाहिँ कोड गर्नु पर्यो है त, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने नेपाल लगाइने खाद्यान्न, दलहन, तेलहन बालीको वैज्ञानिक नामाकरण तथा वर्गीकरण भनेको छ। यो इक्जामको हिसाबले एकदम इम्पोर्टेन्ट च्याप्टर है साथी, यो कुरा तपाईँले कहिले पनि छोडाउन पाइँदैन, वास्तविक छ। र मैले तपाईँलाई के भनेको छु भने एउटा साथीहरू चाहिँ एग्रोनोमिकल क्रपबाट हेर्नुहोस् त, बाली विज्ञानबाट एउटा, र अर्को चाहिँ के हो भने हर्टिकल्चर क्रपबाट तपाईँलाई के आउँछ त भन्नुहुन्छ भने तपाईँलाई के साइन्टिफिक नेम आउँछ, के फ्यामिली आउँछ, यो कुरा ढुक्क भएर बस्नु होला, वास्तविक छ। र एउटा र अर्को तपाईँलाई हेर्नुहोस् त, अर्को तपाईँलाई के हो भन्नुहुन्छ भने अब साथीले ख्याल गर्नु होला, यो जसले घोक्छ नि त्यसले मात्रै मिलाउँछ फेरि, वास्तविक छ। यसको साइन्टिफिक नेम र फ्यामिली चाहिँ जसले घोक्छ नि हेर्नुहोस् त, जसले घोक्छ नि त्यसले मात्रै मिलाउँछ भनेको छु मैले, हेर्नुहोस् त, जसले घोक्छ त्यसले मात्रै मिलाउँछ भनेको छु, वास्तविक छ। अब हेर्नुहोस् त, अब के कुरा हेरिदिनु पर्यो भनेको यहाँहरूले, अब के कुरा हेरिदिनु पर्यो भनेको अब मजासँग तपाईँलाई दिन्छ क्या साथी, हेर्नुहोस् त, अब मजासँग तपाईँलाई के भन्न दिन्छ भने हेर्नुहोस् त, गहुँको साइन्टिफिक नेम कुन हो भनेर सोध्छ। हेर्नुहोस् त, गहुँको साइन्टिफिक नेम तलका मध्ये कुन हो भनेर सोध्छ। त्यति बेला हेर्नुहोस् त, टिटिकम हेर्नुहोस् त, एस्टिभम जानु पर्यो यसरी। कुन फ्यामिली हेर्नुहोस् त, पोयासे यसरी हेर्नुहोस् त। अनि उत्पत्ति कहाँ भनेको हेर्नुहोस् त, मेडिटेरेनियन हेर्नुहोस् त, कहाँ रहेछ, मेडिटेरेनियन छ यसरी। सेम तरिकाले जौ हेर्नुहोस् त, जौको वैज्ञानिक नाम के हो भनेर सोध्छ, हामी सबैले मिलाउँछौँ। अर्को कुन फ्यामिलीमा पर्छ, पोयासे। कहिलेकाहीँ तपाईँलाई पोयासे देला, कहिलेकाहीँ तपाईँलाई ग्रामीण पनि दिन सक्छ है, फेरि एउटै कुरा हो यो, बुझ्नु भएको छ नि। यो यति कुरा के हो भन्छ भने कहिलेकाहीँ पोयासे देला, कहिलेकाहीँ ग्रामीण देला, एउटै कुरा हो। यो कुरा बिर्सिनु भएन। मैले पोयासे लेखेँ, ग्रामीण दियो भने चाहिँ झुकिनु पर्दैन, यसलाई यसरी बुझ्नु होला है। अर्को हेर्नुहोस् त, साउथ इस्ट एसिया रहेछ धानको उत्पत्ति यसरी।
मकै हेर्नुहोस् त के रहेछ? जिमेज यसरी, ओएसए यसरी, मेक्सिकोमा चाहिँ उत्पत्ति भएको रहेछ यसरी, बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ कोदो के रहेछ हेर्नुहोस् त, इल्युसाइन, अनि हेर्नुहोस् त कोरोकाना रहेछ हेर्नुहोस् त, ओएसए इथियोपियामा चाहिँ उत्पत्ति भएको रहेछ भन्ने कुरा यसरी ख्याल गर्नु होला, बास ठिक छ। अर्को हेर्नुहोस् त फापरो के रहेछ हेर्नुहोस् त, फ्यागोपाइरम स्कुलेन्टम रहेछ भने, अनि हेर्नुहोस् त यसलाई साउथ इस्ट एसियाबाट रहेछ। एउटा साथीले यसरी बुझ्नु होला। अब अर्को तपाईँलाई सोध्छ तलमध्ये हेर्नुहोस् त, तलका मध्ये अन्नबाली कुन हो भनेर सोध्छ, तलमध्ये खाद्यान्न बाली कुन हो भनेर सोध्छ, तलका मध्ये अन्नबाली कुन होइन भनेर सोध्छ, तलमध्ये खाद्यान्न बाली कुन होइन भनेर सोध्छ। त्यति बेला साथीले के कुरा विचार गरिदिनु पर्यो भने यो कुरा साथीले ख्याल गरिदिनु पर्यो, बास ठिक छ। के कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भनेका साथीले हेर्नुहोस् त यहाँनिर चाहिँ अब हामीसँग म यो पछि पनि आउँछ हेर्नुहोस् त, गहुँ, जौँ, धान, मकै, कोदो, उवा, फापर हेर्नुहोस् त यिनी सबै केमा पर्छ त भन्नुहुन्छ भने अन्नबाली वा खाद्यान्न बालीमा पर्छ भन्ने कुरा यसरी पनि साथीले चाहिँ बुझौँ। अब हेर्नुहोस् त, अब दाल बाली अथवा हामीले लेग्युम क्रप कुरा गरेको छ, बास ठिक छ। यो पनि मैले तपाईँलाई अगाडि भनेको छु र एउटै तरिकाले सोध्छ है साथीहरू भनेर मैले तपाईँलाई मजासँग भनेको छु, बास ठिक छ। जस्तै हेर्नुहोस् त, जस्तै के हो भन्नुहुन्छ भने चनाको साइन्टिफिक नेम के हो भनेर सोध्छ, अथवा हेर्नुहोस् त चनाको हेर्नुहोस् त वैज्ञानिक नाम के हो हामी सबैजना मिलाउँछौँ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई चाहिँ यसको फ्यामिली कुन हो भनेर हेर्नुहोस् त लिगुमिनोसी फ्यामिली तपाईँलाई थाहा छ, दलहन बाली सबैको फ्यामिली के हुन्छ लिगुमिनोसी हुन्छ भने। र अर्को फापरको हेर्नुहोस् त फ्यामिली बाहेक सबै खाद्यान्न बालीको चाहिँ ओएसी अथवा चाहिँ ग्रामीणी हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब सेम तरिकाले मसुर हेर्नुहोस् त, मसुरको साइन्टिफिक नेम के हो भनेर सोध्छ, लेन्स स्कुलेन्टा यसरी, अनि कुन फ्यामिली पर्छ लिगुमिनोसी यसरी, उत्पत्ति कहाँ भएको मेडिटेरेनियन रिजन, यसरी जानु पर्यो, बास ठिक छ। अर्को हेर्नुहोस् त केराउ मटरू के हो भने बित्तिकै हेर्नुहोस् त मजासँग मिलाउँछौँ। र अर्को रहरको कुन हो भने हेर्नुहोस् त काजानस हेर्नुहोस् त काजेन यसरी, अनि फ्यामिली कुन हो लेग्युमिनेसी यसरी, कहाँ उत्पत्ति भएको इन्डियामा यसरी। जस्तै हेर्नुहोस् त सेम तरिकाले हेर्नुहोस् त मासको के हो, मुङको के हो, बोडीको के हो, यो तपाईँलाई सोधेको छ है। यसबाट तपाईँलाई कुन चाहिँ सोधेको छ भने यसबाट सोधेको तपाईँलाई एउटा यो सोधेको छ, एउटा यो सोधेको छ, एउटा यो सोधेको छ, एउटा यो सोधेको छ, एउटा यो, बास यसरी चाहिँ यति चाहिँ तपाईँलाई सोधेको छ, बास ठिक छ। यो बोडी र तपाईँको केराउ चाहिँ खासै सोधेको देखिँदैन, अरू चाहिँ हेर्नुहोस् त यति क्वेसन चाहिँ दोहोऱ्याएर तेह्राएर सोधेको छ भन्ने कुरा चाहिँ बुझौँ है त। अब हेर्नुहोस् अब अर्को चाहिँ के भन्छ भने तेल बाली कुरा गर्छ हेर्नुहोस् त, अथवा हामीले के भनेका छौँ ओइल सिड क्रपको कुरा गरेका छौँ। के कुरा गरेका छौँ तेल बाली अथवा चाहिँ ओइल सिड क्रपको कुरा गरेका छौँ। यसरी साथीहरूले ख्याल गर्नु होला, ठिक छ। अब हेर्नुहोस् त यो ओइल सिड क्रपमा के भन्छ भने एउटै तरिकाले तपाईँलाई सोध्छ क्या। हेर्नुहोस् त यहाँ ऱ्यापसिडको कुरा गरेको छ हेर्नुहोस् त, यसको चाहिँ हेर्नुहोस् त विज्ञान नाम हेर्नुहोस् त ब्रासिका हेर्नुहोस् त, अनि बास ठिक छ। अनि कुन फ्यामिली हेर्नुहोस् त बास, अर्को उत्पत्ति कहाँ हेर्नुहोस् त अफगानिस्तानमा, यसरी जानु पर्यो क्या तपाईँहरू। अर्को रायको कुन हो हेर्नुहोस् त ब्रासिका जुनिसिया यसरी, फ्यामिली कुन हो बुझिहाल्नुहुन्छ, उत्पत्ति कहाँ चाइना यसरी, बास ठिक छ। अर्को सूर्यमुखी चाहिँ हेर्नुहोस् त विज्ञान नाम के हो हेर्नुहोस् त हेलिएन्थस एनस रहेछ यसरी। अर्को हेर्नुहोस् त अनि उत्पत्ति पछि हेर्नुहोस् त साउथ इस्ट अमेरिकामा चाहिँ उत्पत्ति भएको रहेछ भने यसरी, बास ठिक छ। अर्को बदाम र आलसलाई पनि यही तरिकाले साथीले चाहिँ बुझ्नुपर्नेछ भन्ने कुरा चाहिँ ख्याल गरौँ है त। अब हेर्नुहोस् त अब अर्को चाहिँ के छ भने औद्योगिक बाली कुरा गरेको छ, पनि सेम तरिकाले गाह्रो चाहिँ छैन। औद्योगिक बाली पनि एउटै तरिकाले तपाईँलाई दिन्छ हेर्नुहोस् त। अब तपाईँलाई के दिन्छ कपास हेर्नुहोस् त, कपासको चाहिँ अनि वैज्ञानिक नाम के हो भनेर सोध्छ, उत्पत्ति कहाँबाट भएको अमेरिका र इन्डियाबाट यसरी। अनि फ्यामिली कुन हो मालाभेसी यसरी हेर्नुहोस् त जानु पर्यो। अनि जुटको कुन हो र सुतीको कुन हो र उखु कुन हो भनेर सोध्छ। मैले अगाडि भनेको छु यसमा कुनै नयाँ मेथड छैन घोक्नुपर्ने र नयाँ चाहिँ तपाईँ के भन्नुहुन्छ भने कुनै नयाँ आइडियाले सोध्दैन, तपाईँलाई सोध्ने भनेको एउटा बाली तोक्छ र बाली तोक्न बित्तिकै हेर्नुहोस् त यसको वैज्ञानिक नाम के हो भनेर सोध्छ र यो कुन परिवारमा पर्छ भनेर सोध्छ, यसको उत्पत्ति कहाँबाट भएको भनेर सोध्छ। सोध्ने स्टाइल यही हो, यसलाई सकेसम्म चाहिँ घोक्ने बाहेक अर्को विकल्प हामीसँग छैन र मैले देख्दैन पनि, वास्तविक छ। यसरी साथीहरूले चाहिँ बुझ्नु होला, यो बुझ्ने भन्दा चाहिँ घोक्ने चिजभित्र चाहिँ धेरै पर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। अब हेर्नुहोस् त अर्को चाहिँ के छ भने यो बाली विज्ञान र वर्गीकरण अथवा हेर्नुहोस् त क्लासिफिकेसन अफ एग्रोनोमिकल क्रप भनेको छ, वास्तविक छ। अब यसलाई पनि साथीले एकदम ख्याल गर्नु, वास्तविक छ। यो पनि तपाईँलाई मैले भनिहालेँ गाह्रो तरिकाले सोध्दैन भनेको छ, वास्तविक छ। यो यति सजिलो छ क्लासिफिकेसन, एउटा दुईटा क्लासिफिकेसन अलिकति गाह्रो छ, तपाईँलाई अलिकति गाह्रो छ, नत्र भने क्लास प्रश्न एकदम सजिलो छ। र मैले तपाईँलाई सकेसम्म इक्जाम्पल सोध्छु, बुझ्नु भएको छ नि, सकेसम्म इक्जाम्पल सोध्छ र इक्जाम्पल प्रति साथीहरू के हो भने बी सेन्सर हुनुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला। र यसमा हामीले चाहिँ एग्रोनोमी चाहिँ पहिलाबाट पढिरहेको कारणले गर्दा त्यति धेरै गाह्रो चाहिँ हुँदैन, बास ठिक छ, त्यति धेरै गाह्रो चाहिँ हुँदैन। जस्तै हेर्नुहोस् त, जस्तै यहाँ के भन्छ, एक वर्ष हामी सबैलाई थाहा छ हेर्नुहोस् त, एक वर्षमा एउटा आफ्नो जीवन चक्र पुरा गर्नलाई हामीले के भन्छौँ, एक वर्ष बास ठिक छ। अब यसको तपाईँले यो हेर्नुहोस् त, यसरी तपाईँले बुझ्नु पर्यो क्या, एक वर्ष आउन बित्तिकै एक वर्षमा जीवन चक्र पुरा गर्ने, दुई वर्ष आउन बित्तिकै दुई वर्षमा जीवन चक्र पुरा गर्ने, बहुवर्ष आउन बित्तिकै दुईभन्दा बढी वर्ष लगाएर आफ्नो जीवन चक्र पुरा गर्ने बास ठिक छ। यसरी तपाईँले चाहिँ बुझ्नु होला एउटा विषय। अब अर्को विषय के हो भन्नुहुन्छ भने क्या, यसका इक्जाम्पललाई चाहिँ बढी जोड गर्ने बास ठिक छ। यो एनएल बनाएको के हो, बाई एनएल बनाएको के हो, प्री एनएल हामी सबैलाई सबै थाहा छ बास ठिक छ। र अब हेर्नुहोस् त, एक वर्षमा आफ्नो लाइफ सर्कल जस्तै धान, कोदो, गहुँ, मकै, भटमास, तोरी, सर्स्यु, कागुनो, यिनी सबै के हो त भन्नुहुन्छ भने एनएल क्रप हुन् बास ठिक छ। तपाईँले के कुरा विचार गरिदिनु पर्यो भने एग्रोनोमिक क्रपहरू मध्येमा अलमोस्ट क्रपहरू अथवा बाली विज्ञानसँग सम्बन्धित चाहिँ धेरै जसो क्रपहरू चाहिँ एक वर्ष हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। अर्को बाइएनएलमा के छ हेर्नुहोस् त, जस्तै हेर्नुहोस् त यहाँ तपाईँलाई त्यसको लागि तपाईँलाई के भन्छ हेर्नुहोस् त, दोस्रो वर्ष चाहिन्छ भनेको छ। जस्तै हामी चुकुन्दर भन्छौँ नि, हो यसलाई चाहिँ हामीले के गर्छौँ त भन्नुहुन्छ भने बाइएनएलमा राखिन्छ यसरी। अब अर्को हेर्नुहोस् त, प्री एनएलमा विशेष गरी घाँसहरू पर्छ, जस्तै लुसन घाँस छ हामीसँग, नेपियर घाँस छ हामीसँग बास ठिक छ। यसलाई हामीले के भन्छौँ भने बहुवर्षीय बाली भनिन्छ भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ बिर्सिनु भएन है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने मौसमको आधारमा बालीको वर्गीकरण भनेको छ बास ठिक छ। यो पनि हामी सबैलाई थाहा छ साथीहरू बास ठिक छ, हामीलाई थाहा नभएको कुरा छैन बास ठिक छ। मौसमको आधारमा चाहिँ कति प्रकारमा विभाजन गरिन्छ, तीन प्रकारमा, कति प्रकारमा, तीन प्रकारमा बास ठिक छ। यो तीन प्रकार मध्येमा के हो भन्नुहुन्छ भने एउटा हामीसँग रेनी क्रप हामी सबैलाई थाहा छ बास ठिक छ, र अर्को हामीसँग के छ विन्टर क्रप छ, र अर्को हामीसँग समर क्रप। गाह्रो मान्नु परेन क्या, बुझ्नु भएको छ नि, rainy crop, winter crop, summer crop, यति कुरा मात्रै हामीले चाहिँ जानु क्या साथीहरू बास ठिक छ। योभन्दा चाहिँ गाह्रो चाहिँ तरिका नगगौँ, सजिलो तरिकाले याद गर्नु बास ठिक छ। अब यसका इक्जाम्पल सोध्छ, तलका मध्ये रेनी क्रप कुन हो भनेर सोध्छ। तलका मध्ये चाहिँ हेर्नुहोस् त वर्षा सिजनमा लगाइने बाली तलका मध्ये कुन हो भनेर सोध्छ। तलका मध्ये हेर्नुहोस् त अनि धान कहिले लगाइन्छ भनेर सोध्छ, मकै कहिले लगाइन्छ भनेर सोध्छ, रहर कहिले लगाइन्छ भनेर सोध्छ, जुट कहिले लगाइन्छ भनेर सोध्छ, कपास कहिले लगाइन्छ भनेर सोध्छ, रैचा कहिले लगाइन्छ भनेर सोध्छ। यिनी सबै चाहिँ के हो त भन्नुहुन्छ भने वर्षे बालीभित्र पर्छ भन्ने कुरा यसरी बुझ्नु होला। अब हिउँदे बाली कुरा गर्छ अथवा विन्टर क्रप कुरा गर्छ हेर्नुहोस् त, जस्तै हेर्नुहोस् त विन्टर क्रपभित्र साथीले ख्याल गर्नुहोला, विन्टर क्रपभित्र साथीले ख्याल गर्नुहोला बास ठिक छ। जस्तै हेर्नुहोस् त, जस्तै के हो भन्नुहुन्छ भने हामीले पुष्पाङ अथवा कात्ते मुसेरो कुरा गरौँ न, कात्ते मुसो लगाउने चाहिँ अनि सबै बालीहरूलाई हामीले के भन्छौँ विन्टर क्रप भन्छौँ ठिक छ। तपाईँलाई सोध्छ तोरी कुन हो, जौ कुन हो, गहुँ कुन हो, सर्सी कुन हो भनेर हेर्नुहोस् त सबै चाहिँ के हो त भने विन्टर क्रप हो भन्ने कुरा यसरी बुझ्नु होला ठिक छ। अब हेर्नुहोस् त बसन्ते बाली अथवा समर क्रप पनि के हो भने जस्तै तरबुजा के हो, खरबुजा के हो भनेर हेर्नुहोस् त यिनी सबै के हो त भन्नुहुन्छ भने यिनी सबै चाहिँ समर क्रपभित्र राखिन्छ भन्ने कुरा यसरी बुझ्नु होला बास ठिक छ। यो इक्जामको हिसाबले आज बढी इम्पोर्टेन्ट यो जुन छ नि बुझ्नु भएको छ नि, यो धेरै इम्पोर्टेन्ट छ बास ठिक छ। यो जहाँनिर यो जुन छ नि साथीहरू यो हेर्नुहोस् त बेस्ड अन एग्रोनोमी भनेको छ नि, बाली विज्ञान हेर्नुहोस् त, बाली विज्ञानको आधारमा बाली विज्ञान सबैभन्दा बढी दोहोऱ्याएर सोध्ने क्वेसन बास ठिक छ। सबभन्दा बढी दोहोऱ्याएर क्वेसन सोध्छ, यसलाई बी केयर पुऱ्याउनु होला बास ठिक छ। यसबाट मैले भनेको छु गाह्रो क्वेसन आउँदैन, यो पनि मैले भनेको छु हेर्नुहोस् त। तपाईँलाई सामान्य भाषामा पनि तपाईँलाई दिन्छ, यो पनि मैले भनेको छु हेर्नुहोस् त, के दिन्छ सामान्य भाषामा दिन्छ, यो पनि तपाईँलाई थाहा छ ठिक छ। अब हेर्नुहोस् त है हेर्नुहोस् त, अब हेर्नुहोस् त फलफुल बालीको केस आयो भने के गर्छौँ, फलफुल बाली भनेर जोड्यो भने दुईटा केस, फलफुल आउने बित्तिकै के गर्छौँ हामीले, एउटा चाहिँ हेर्नुहोस् त हिउँदे राख्छौँ र अर्को बर्खे राख्छौँ। हामी आजबाट मैले भनेको छु नयाँ विषय, नयाँ क्लास, नयाँ एग्रोनोमी विषय पढाउँदैछु बास ठिक छ। कोही नयाँ एडमिसन गरेर जोडिनु भएको छ भने नयाँ क्लास हो, यसरी तपाईँले बुझ्नु होला, नयाँ विषय हो, यसरी तपाईँले बुझ्नु होला बास ठिक छ। अब हेर्नुहोस् त अब चाहिँ के हो भन्नुहुन्छ भने क्या, अब अन्नाबाली अथवा सिरियल क्रप हेर्नुहोस् त तपाईँलाई सोध्छ क्या, तल हामी सबैलाई थाहा छ, यस्ता थाहा छ, थोरै झुकिन्छ मात्रै क्या। हेर्नुहोस् त तलका मध्ये सिरियल क्रप कुन हो भनेर सोध्छ अथवा तल मध्ये अन्नबाली कुन हो भनेर सोध्छ। हामी सबैलाई हेर्नुहोस् त यहाँ तपाईँलाई अगाडिभन्दा मजासँग आज राखेको छ हेर्नुहोस् त, यी हेर्नुहोस् त धान, गहुँ, मकै, जौ, कागुनो, चिनो, जुनेलो, कोदो, उवा तपाईँलाई कहिले काहीँ झुकिन्छ, बुझ्नु भएको छ नि। चिनो हेर्नुहोस् त, चिनो, जुनेलो, उवा कुन पर्छ भनेर सोध्छ। त्यति बेला केमा कमा सिरियल क्रप, खमा लेग्युम क्रप, गमा ओइल सिड क्रप, घमा एबिसी कुना दिन सक्छ। त्यति बेला के हो त भने सिरियल क्रप के हो? सिरियल क्रप हो भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने कोसे वा दालबारी भनेको छ हेर्नुहोस् त। यो हामी सबैलाई थाहा छ हेर्नुहोस् त। हामी सबैलाई के थाहा छ भन्नुहुन्छ भने लेगेम क्रपले के गर्छ भने वायुमण्डलीय नाइट्रोजन चाहिँ फिक्सेसन गर्छ भन्छ हेर्नुहोस् त। के गर्छौँ? वायुमण्डलीय नाइट्रोजन फिक्सेसन गर्छ भनेर भन्छौँ, ठिक छ। अथवा हेर्नुहोस् त, कोसे बालीको गिर्खामा चाहिँ हेर्नुहोस् त कुन ब्याक्टेरिया हुन्छ भनेर सोध्छ हेर्नुहोस् त। अनि कुन ब्याक्टेरिया हुन्छ भन्न बित्तिकै हामीले के गर्छौँ त भन्छ भने राइजोबियम ब्याक्टेरिया हेर्नुहोस् त। कुन हुन्छ भन्ने बित्तिकै हेर्नुहोस् त राइजोबियम ब्याक्टेरिया हुन्छ। राइजोबियम ब्याक्टेरिया काम के हो? वायुमण्डलीय नाइट्रोजन फिक्सेसन गर्ने, बास, ठिक छ। अब हेर्नुहोस् त, म तपाईँलाई एउटा क्वेसन राखिदिन्छु, यही एउटा क्वेसन राखिदिन्छु हेर्नुहोस् त, एउटा क्वेसन हेर्नुहोस् त। म अप्सन राख्दिनँ, अप्सन नो अप्सन बुझ्नु भएको छ नि। अब एउटा हेर्नुहोस् त, तपाईँलाई एउटा राख्छु हेर्नुहोस् त, एउटा चिज राख्छु हेर्नुहोस् त। फेरि लिभिङ ब्याक्टेरिया हेर्नुहोस् त, ब्याक्टेरिया ब्याक्टेरिया तलका हेर्नुहोस् त मध्ये, तलका मध्ये कुन हो भनेर सोध्यो, ठिक छ। तलमध्ये कुन हो भनेर सोध्यो। म यो अप्सन, यसको अप्सन चाहिँ राख्दैन फेरि, बास, ठिक छ। यसको अप्सन राख्दैन। फ्री लिभिङ ब्याक्टेरिया कुन हो भनेर सोध्छ, बास, ठिक छ। अब मलाई तपाईँलाई एन्सर चाहियो, बास, ठिक छ। तपाईँहरू के हो भन्नुहुन्छ भने अप्सन जति बेला भन्ला र हामीले यसो एबिसी भन्ने बेला भन्ने भयो होला। मलाई भन्नुहोस् यो के हो? अप्सन भन्यो भने जसलाई पनि आउँछ, अप्सन नभनेर जान्ने हो सबैजनाको। ल ठिक छ, सबैजनाको मलाई चाहियो एन्सर, बस ठिक छ। सबले दिनुभएको छ। अहिले के हो भन्ने कुरा त अहिले एकछिनमा बोल्छु। ठिक छ, सबैले मिलाउनु भएको छ, सबैले मिलाउनु भएको छ, सबैले मिलाउनु भएको छ, ठिक छ। जो जो साथीहरू लाइभ हेर्दै हुनुहुन्छ नि, त्यो लाइभ हेर्ने साथीहरूले एउटा पनि मिलाएको मैले देखिरहेको छैन, बुझ्नु भएको छ। यसरी तपाईँलाई एउटा क्वेसन एन्सर आउँदैन, सामान्य क्वेसन एन्सर आउँदैन भने लाइभ नहेर्दा पनि हुन्छ, बुझ्नु भएको छ नि, ठिक छ। यस्ता यस्ता क्वेसन भनेको त यिनी त बुझ्नु भएको छ नि, यिनी नपढ्दा पनि मिल्ने क्वेसन, नपढ्दा पनि मिल्ने क्वेसन, पढ्नु पर्दैन यस्ता क्वेसनको लागि, बुझ्नु भएको छ नि। त्यो भएर चाहिँ यसो मैले त्यो लाइभ हेरेका साथीहरू यसो हेरेको, लाइभ हेरेका साथीहरूको चाहिँ यो चाहिँ देखेन, बुझ्नु भएको छ नि, ठिक छ, देखेन, एकदम ख्याल गर्नु होला, किनभने यो अलिकति गाह्रो भएको कारणले मैले तपाईँलाई चाहिँ यो चाहिँ एग्रोनोमीको आजबाट फर्स्ट भएको कारणले मैले तपाईँलाई सायद हिमालयन लाइभ पनि गरे होला। त्यो भएर के भन्नुहुन्छ भने यस्ता क्वेसन त मैले मुखबाट चाहिँ भन्न बित्तिकै तपाईँले यसको एन्सर दिन सक्नुपर्छ, बुझ्नु भएको छ, एन्सर दिन सक्नुपर्छ है। अब हेर्नुहोस् त, अब चाहिँ के छ भने क्या, अब साथीले ख्याल गर्नु, ठिक छ। हामी कस्तो भइयो भन्नुहुन्छ भने क्या, बुझ्नु भएको, हामी कस्तो भइदियो भन्नुहुन्छ भने अप्सन 1 अप्सनमा डिपेन्ड क्या, बुझ्नु भएको छ नि। यति बेला मैले अप्सन भन्थेँ भने गरेर लाएर एन्सर आउँथ्यो, अनि एन्सर आउँथ्यो, बास, ठिक छ। थाहै छैन के एन्सर आओस् त भनेर, थाहै छैन के एन्सर आओस्। अनि त्यो भएर के भन्नुहुन्छ भने तपाईँहरूको हामी चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने क्वेसन हेर्ने, तल चारवटा अप्सन हेर्ने, र चारवटा अप्सन हेर्न बित्तिकै बुझ्नु भएको, चारवटा अप्सन हेर्न बित्तिकै हेर्नुहोस् त, यसो गरेर ए हो कि बी हो यसो हेर्ने क्या, बुझ्नु भएको छ नि, ठिक छ। यस्तो पनि पढाइ हुन्छ, यस्तो पनि पढाइ हुन्छ, बुझ्नु भएको छ नि। यसो म हेर्छु क्या, बुझ्नु भएको छ नि। तपाईँहरू यसो चाहिँ तपाईँले त वास्तवमा के हो भने अप्सन विहीन एन्सर चाहिन्छ तपाईँलाई, एन्सर हेर्नुहोस् त, अप्सन विहीन तपाईँले उत्तर दिन सक्नुपर्छ, बुझ्नु भएको छ नि, ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने कोही हामी त्यो कहाँबाट बुझिन्छ भने हामीसँग कम क्षमता छ, हामीले कम पढेका छौँ भने हामीले के बुझ्दछौँ त भन्नुहुन्छ भने तपाईँले अप्सन माग्दैन साथीसँग, अप्सन माग्दैनस्, बुझ्नु, अप्सन माग्नुहुन्छ, ठिक छ। तपाईँसँग मान्नुहोस् एकछिन, बुझ्नु भएको छ नि, तपाईँसँग एकछिन मान्नुहोस् त, ठिक छ। तपाईँलाई के हो भने कसैले चन्द्र सर कस्तो छ भन्ने क्वेसन राख्यो, बुझ्नु भएको छ नि, फोटो देखा भन्नुपर्छ र, फोटो देखा भन्नुपर्छ र पर्दैन नि, तपाईँसँग क्लियर छ, बुझ्नु भएको छ नि, ठिक छ। यदि तपाईँसँग कन्फ्युज हुनुहुन्छ भने अप्सन 1 फोटो देखा त चिन्छु कि नै भन्नुहुन्छ, बुझ्नु भएको छ नि, हामीसँग कन्फ्युज, बुझ्नु भएको छ नि। तपाईँहरू यसो हेर्छु अनि कहीँ तपाईँको एमसिक्यू क्वेसन डिस्कस भइरहेको हुन्छ, बुझ्नु भएको छ नि, मजासाथ तपाईँको चाहिँ हेर्नुहोस् त त्यो चारवटा अप्सन हुन्छ, त्यही टाइप गरेर पठाइदिन्छ। त्यसो होइन साथीहरू, त्यसको तथ्यसहित तपाईँले दिन सक्नुपर्छ, बास, ठिक छ। त्यो भएर यसलाई यसरी बुझ्नु होला। म त्यता गइनँ, मैले कुरा तपाईँलाई स्वाइला पढाएको छु। हेर्नुहोस् त, हामीले के भनेका छौँ, राइजोबियम ब्याक्टेरियाले चाहिँ वायुमा नाइट्रोजन फिक्सेसन गर्छ, बायोमिनरल के अरे नाइट्रोजन फिक्सेसन गर्छ। र अर्को चाहिँ के हुन्छ त भने जो हामीसँग एजोक्टोब्याक्टर हुन्छ नि, बुझ्नु भएको छ नि, त्यो एजोक्टोब्याक्टरले के गर्छ भने फ्री लिभिङ ब्याक्टेरियालाई चाहिँ के गर्छ, फिक्सेसन गर्छ, ठिक छ। एकछिनलाई मान्नुहोस् तपाईँले, बुझ्नु भएको छ नि, यो यतिभरि कुरा तपाईँले सर्लक्क खानु भएको छ भने अप्सन चाहिन्छ, एमसिक्यू चाहिन्छ, चाहिँदैन, एमसिक्यू चाहिन्छ, चाहिँदैन नि, बुझ्नु भएको छ नि। त्यो भएर के भन्नुहुन्छ भने यहाँले अप्सन माग्ने काम बन्द गर्नु होला बास, ठिक छ। जस्तै एकछिनलाई मान्नुहोस् तपाईँलाई बास, ठिक छ। हामीले के हो भने सिरियल क्रपहरू हामीले पढेका छौँ र अन्न बालीबारे हामीले पढेका छौँ। हेर्नुहोस् त, यतिभरि पढेको छ, धान, गहुँ, मकै, जौ, कागुनो, चिनो, जुनेलो, कोदो, गुवा सबै हामीले घोकेका छौँ। अब अप्सन चाहिन्छ हामीलाई? अप्सन चाहिन्छ। तलमाथि खाद्यान्न बाली कुन अप्सन चाहिन्छ? चाहिँदैन नि, बुझ्नु भएको छ नि। त्यो भएर के हो भन्नुहुन्छ भने तपाईँहरू जहिले पनि के हो भन्नुहुन्छ भने त्यो कन्टेन्ट बारेमा डिटेल पढ्ने बास, ठिक छ। कन्टेन्ट बारेमा डिटेल पढ्यो भने क्वेसन आफै बनाएर प्र्याक्टिस गर्न सकिन्छ क्या, बुझ्नु भएको छ नि। अनि तपाईँहरू चाहिँ क्वेसनमा किन डिपेन्ड हुन्छ, बुझ्नु भएको छ नि। क्वेसन तपाईँलाई क्वेसनमा डिपेन्ड हुने होइन साथीहरू, बास, ठिक छ। अप्सनमा पनि डिपेन्ड हुने होइन। तपाईँले पहिला जस्तै हेर्नुहोस् त, एग्रोनोको बारेमा खटलक्क खानुहोस् त, बुझ्नु भएको छ नि, तपाईँलाई क्वेसन एन्ड डिस्कस क्लासै चाहिँदैन, बुझ्नु भएको छ नि। जस्तै हिमालयनबाट हरेक दिन क्वेसन एन्ड डिस्कस क्लास भएको छ नि त, त्यो हरेक दिन त पनि तपाईँलाई क्वेसन एन्ड डिस्कस चाहिँदैन, बुझ्नु भएको छ नि। तपाईँलाई आफैलाई थाहा छ त, बुझ्नु भएको छ नि। धानका जातहरू गडर लाएर भन्नुहोस्, बुझ्नु भएको छ नि। गहुँका जातहरू गडर लाएर भन्नुहोस्, बुझ्नु भएको छ नि। अर्को मकैका जातहरू गडर लाएर भन्नुहोस् त, बुझ्नु अप्सन किन चाहिन्छ तपाईँलाई? तलमध्ये कुन बालीको धान बालीको जात कुन हो, मकै बालीको जात कुन हो, अर्को चाहिँ जौ बालीको जात कुन हो भनेर सोध्छ, यही हो तपाईँलाई सोध्ने, बुझ्नु भएको छ नि, ठिक छ। अर्को तपाईँलाई के भन्न सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ हेर्नुहोस् त, अर्को तपाईँलाई असल बिउमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन भन्न सोध्छ, किन अप्सन चाहिन्छ तपाईँलाई, बुझ्नु भएको छ नि। कम्तीमा 8-9 वटा चाहिँ, कम्तीमा 10-11 वटा असल बिउमा हुनुपर्ने गुणहरू छन्, डङ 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 लाएर तपाईँको घोक्नुहोस् त, अप्सनै चाहिँदैन, बुझ्नु भएको छ नि। अर्को तपाईँलाई भन्छ, बुझ्नु भएको छ नि। अर्को तपाईँलाई के भन्छ हेर्नुहोस् त, अर्को क्रपिङ प्याटर्न, अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई चाहिँ बारी पद्धति, अर्को हेर्नुहोस् त तपाईँलाई मोनोक्रपिङ, बुझ्नु भएको छ नि, क्रप रोटेसन, बुझ्नु भएको छ नि, सर्लक्क लाएर घोक्नुहोस् त, अप्सनै चाहिँदैन, बास, ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने हामीले चाहिँ एउटा कुरा के हो भन्छ भने पढ्दै पढ्दै जाँदा हाम्रो मिस्टेक कहाँनिर भइदिन्छ भन्नुहुन्छ भने अप्सन भन भन्नुहुन्छ, बुझ्नु भएको छ नि। मेरो विद्यार्थीलाई अप्सन भन भन्यो भने त आइहाल्छ मेरो रिस फेरि फेरि, ठिक छ। त्यो भएर अप्सन डिपेन्ड पढ्ने होइन बास, ठिक छ। अप्सन किन भन्दैछु त भन्नुहुन्छ भने तपाईँलाई के भन्नुहुन्छ भने डिटेल पढ्नु भएको छ भने अनि जम्मा 4वटा अप्सन बाहेक फेरि अप्सन चेन्ज गरिदियो भने के गर्नुहुन्छ, फेरि अप्सन भन्नु भन्ने, त्यसो होइन सर, त्यसो होइन। त्यो भएर के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले मजासँग चाहिँ रट्टो मारेर बुझेर पढ्नुभयो भने अप्सन चाहिँदैन, अप्सन चाहिँदैन बास, ठिक छ। मैले भनिहालेको छु, मैले के भनेको छु भने क्वेसन एन्सर डिस्कस क्लास चाहिँ वास्तवमा चाहिँदैन बास, तपाईँलाई चाहिँदै चाहिँदैन बास, ठिक छ। र तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई कमान्डो क्लास पनि चाहिँदैन क्या, तपाईँलाई बुझ्नु भएको के हो कमान्डो क्लास भने के हो, बुझ्नु भएको छ नि। यतिभरि रटेर जानुहोस् त, बुझ्नु भएको छ नि, एक्जाम आफैले राम्रो हुन्छ, आफै राम्रो हुन्छ। त्यो भएर के गरिदिनु पर्यो भन्नुहुन्छ भने पहिला स्तरमा चाहिँ कन्टेन्ट हेर्नु पर्यो, पाठ्यक्रम हेर्नु पर्यो र पाठ्यक्रम हेरिसकेपछि त्यो अनुसार रट्न सुरु गर्नु पर्यो, त्यो अनुसार रट्न सुरु गर्नु पर्यो बास, ठिक छ। त्यो भएर चाहिँ यसलाई यसरी साथीले चाहिँ बुझ्नु होला, ठिक छ। म कहिलेकाहीँ यसो हेर्छु क्या, तपाईँहरू यसो चाहिँ हेर्दै गर्दा जस्तै हिमालयबाट क्युडियो क्लासमा हुँदाखेरि पनि 300 400 500ले कमेन्ट गर्नुभएको हुन्छ, म यसो हेर्छु क्या बास, ठिक छ। तपाईँलाई चाहिँ आज एउटा अप्सन छ, त्यो अप्सन मोडिफाई भयो भने के गर्नुहुन्छ क्या, के गर्नुहुन्छ अप्सन मोडिफाई भयो भने? त्यो भएर डिटेलमा पढ्ने बानीको चाहिँ यहाँले विकास गर्नुपर्नेछ, ठिक छ। अब एकचोटि हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने कि यहाँनिर हेर्नुहोस् त, कोसे वा दालबाली भनेको छ, बुझ्नु भएको छ नि, ठिक छ। जस्तै चना, मसुरो, बकुल्ला, मास, केराउ, सिँगे, मैले तपाईँलाई यति राख्थेँ बास, ठिक छ। तपाईँलाई राजमा सोध्यो, मुङ भनेर सोध्यो, बुझ्नु भएको छ नि, अरहर भनेर सोध्यो, अब त हान्न पऱ्यो नि त, बुझ्नु भएको छ नि, अब हान्न पऱ्यो नि त, अब अप्सन चाहिन्छ, अप्सन चाहिँदैन नि। त्यो भएर यसलाई यसरी साथीले चाहिँ बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अर्को चिनी बालीहरू के हो र अनि बास बुझिहाल्नुहुन्छ। अर्को फोरेज क्रप कुन हो भने बित्तिकै यो पनि मिलाउँछौँ। यो जरा र कन्द बाली अथवा रुट एन्ड ट्युबर क्रपको कुरा गरेका छौँ, ठिक छ। अब हेर्नुहोस् त, यहाँ एउटा कुरा के भन्नुहुन्छ भने यो सबै हेर्नुहोस् त, अब यहाँ एउटा कुरा बुझौँ है, के कुरा बुझौँ भने आलुलाई हामीले स्पेसली चाहिँ ट्युबर क्रप भन्छौँ, ट्युबर क्रप भन्छौँ, ट्युबर क्रप भन्छौँ, बास, ठिक छ। र त्यसपछि अरू हेर्नुहोस् त, यो चुकुन्दालाई, पिँडालुलाई, गाजरलाई, मुलालाई, सक्खरकन्द, यो सबैलाई हामीले के भन्छौँ, रुट क्रपभित्र पर्छ भन्ने कुरा यसरी साथीले चाहिँ बुझ्नु होला, बास, ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ यो मेडिसिनल क्रप भन्ने बित्तिकै सुर्ती, चिया, पुदिना र तुलसी, बास, ठिक छ। यो अब अर्को चाहिँ के हो भने यसलाई हामीले चाहिँ एग्रोनोमीमा जान बित्तिकै हेर्नुहोस् त, हामी चाहिँ एग्रोनोमी जान बित्तिकै यसरी भन्यौँ र मसला बालीभित्र फेरि जिरा, धनियाँ, बेसार, प्याज, सुकमेल, बास, ठिक छ। यहाँ अलैँची हेर्नुहोस् त, यो अलैँची बेला राखिन्छ है। अलैँची हामीले केमा भनेका छौँ, अलैँची हामीले के भनेका छौँ त भन्नुहुन्छ भने हर्टिकल्चरमा पढ्छौँ, त्यो भएर यसलाई यसरी साथीले चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने विशेष उपयोगिता आधारमा वर्गीकरण हेर्नुहोस् त, मजासँग हेर्नुहोस् त, हरियो मलबारी तपाईँलाई सोध्छ सनाई कुन हो, अनि ढैँचा कुन हो, मुङ कुन हो, मास कुन हो, बडी कुन हो, यो सबै चाहिँ के हो त भने हरियो मलबारीभित्र पर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला।
अर्को यो कभर, यो तपाईँलाई एकचोटि सोधेको क्वेसन हो भने तपाईँलाई के भन्न सोधेको छ भन्नुहोस् त, कभर हेर्नुहोस् त, भटमास र मास हेर्नुहोस् त, यो तपाईँलाई सोधेको छ भू आवरण बाली तलमध्ये कुन भन्न सोध्छ, त्यति बेला चाहिँ हेर्नुहोस् त भटमास र मास यसरी। अर्को तपाईँलाई के भन्न सोध्छ भने भुच्छेलाई न्यूनीकरण अथवा भुच्छेलाई कम गर्ने तरिकाले चाहिँ तलमध्ये कुन खेती गरिन्छ भनेर सोध्छ, त्यति बेला कुन भनेर दिनुहोस् त कभर क्रप चाहिँ खेती गरिन्छ भन्ने कुरा यसरी साथीहरूले चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने अन्तर्वर्ती बाली क्याच क्रप झुकिन्छ है, यो क्याच क्रप र यहाँ क्याच क्रपमा झुकिन्छ नि, यो कुरा बिर्सिनु भएन नि है। हेर्नुहोस् त क्याच क्रपमा चाहिँ कोदो र तोरी पर्छ, कसरी हेर्नुहोस् त, यो क्याच क्रप भनेको कस्तो हो भनेका साथीले ख्याल गर्नु होला। जस्तै मुख्य बाली असफल भयो, हामीसँग के भयो मुख्य बाली असफल भयो र जस्तै हामीले के गर्छौँ मकैसँग हामीले के गर्छौँ अनि कोदो रोप्छौँ, मुख्य बाली असफल हुने बित्तिकै कोदोबाट आम्दानी लिन्छौँ। अथवा हामीले के गर्छौँ, अथवा हामीले के गर्छौँ त भन्नुहुन्छ भन्नुहोस् त, अथवा हामीले के गर्छौँ भन्नुहुन्छ भने मुख्य बाली हार्भेस्ट गर्ने बेलामा चाहिँ हामीले के गर्छौँ त भन्नुहुन्छ भने जस्तै कुनै बालीको बिरुवा अथवा बिउहरू छर्छौँ भने त्यसलाई हामीले के भन्छौँ क्याच क्रप भन्छौँ, ठिक छ। जस्तै हामीले के गर्छौँ मकै पाक्ने बेलामा मकैलाई क्याच गर्ने बेलामा कोदो रोप्छौँ। अर्को हेर्नुहोस् त धानलाई क्याच गर्ने बेलामा तोरी रोप्छौँ, बास ठिक छ। अनि अथवा हेर्नुहोस् त तपाईँलाई अथवा गहुँसँग चाहिँ हामीले चाहिँ अनि तोरी चाहिँ रोप्छौँ, यसलाई यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त ट्र्याप क्रप हेर्नुहोस् त, तपाईँलाई थाहा छ किराहरू आकर्षित गर्ने बालीलाई हामीले के भन्छौँ ट्र्याप क्रप, बास ठिक छ। साइलेज क्रपमा मकै र कोसे बालीभित्र पर्छ भन्ने कुरा यसरी बुझौँ है त। अर्को दलीय आधारमा बालीको वर्गीकरण भनेको छन्, एकदम यसलाई पनि ख्याल गर्नु बास ठिक छ। यो तपाईँलाई दिन्छ, जस्तै हेर्नुहोस् त एक दलीय र दुई दलीय कुरा गर्छ नि, एकदम तपाईँलाई दिन्छ, यसलाई पनि ख्याल गर्नु बास ठिक छ। तलमध्ये एक दलीय बिरुवा कुन हो अथवा तलमध्ये एक दलीय बाली कुन हो, तलमध्ये दुई दलीय बाली कुन हो, हामी सबलाई थाहा छ। हेर्नुहोस् त हामी सबलाई के थाहा छ भने एक दलीयमा एउटा फक्लेटा हुन्छ, सबैले हामीले पढाए पहिला के हुन्छ एउटा फक्लेटा हुन्छ, र दुई दलीयमा के हुन्छ दुईटा फक्लेटा हुन्छ, हामी सबैलाई थाहा छ। यसका इक्जाम्पलहरू पढ्ने बास ठिक छ, यसका इक्जाम्पल पढ्यो भने पुगिहाल्छ है त। अब हेर्नुहोस् अब अर्को चाहिँ के भन्छ भने यो इपिजियल जर्मिनेसन र हाइपोजियल जर्मिनेसन एकदम टर्मले पनि ख्याल गर्नुहोस् बास ठिक छ। यो इपिजियल जर्मिनेसनमा हेर्नुहोस् त अनि के हुन्छ हामी बिउ लगाउँछौँ नि, र बिउ लगाइसकेपछि अब हामीसँग हेर्नुहोस् त जहाँनिर यसरी हामी चाहिँ यसरी चाहिँ बिउहरू बाहिर आउँछ खोस्टा आउँछ नि, यो के हुन्छ जमिनको भन्दा माथि भाग आउँछ, ठिक छ। यसलाई हामीले के भन्छौँ इपिजियल जर्मिनेसन भन्छौँ। अर्को हाइपोजियल भनेको के हो, हाइपोजियल भनेको के हो त भन्नुहुन्छ भने जमिनभित्रै रहने, जस्तै धान लगाउँछौँ धान खोस्टाभित्रै रहन्छ, मकै लगाउँछौँ भित्रै रहन्छ, बदाम लगाउँछौँ मकै रहन्छ, बास ठिक छ। इपिजियल जर्मिनेसन भनेको हेर्नुहोस् त, इपिजियल जर्मिनेसन हेर्नुहोस् त सतहमाथि चाहिँ हेर्नुहोस् त आउने गर्छ र यसलाई हामीले के भन्छौँ सतहभन्दा माथिलाई इपिजियल, नआउनेलाई हाइपोजियल। इक्जाम्पल तपाईँलाई सोध्छ तर मध्ये इपिजियल जर्मिनेसन कुन भन्ने बित्तिकै चाहिँ इक्जाम्पल सकेसम्म हेर्नुहोस् त लेगेम क्रपहरूमा चाहिँ के हुन्छ इपिजियल जर्मिनेसनभित्र पर्छ भन्ने कुरा यसरी बुझ्नु होला र हाइपोजियलमा त बुझिहाल्नुहुन्छ, यसरी ख्याल गरौँ है त। अब हेर्नुहोस् अब अर्को चाहिँ के भन्छ भने कार्बन फिक्सेसनको आधारमा सबैजनाले मिलाएको समस्या छैन, वास्तविक छ। हेर्नुहोस् त तपाईँलाई सोध्छ तलमध्ये C4 plant कुन हो र C3मा C4मा यसरी पर्दो रहेछ भने र C3मा यसरी र C4मा यसरी ख्याल गरौँ है त। अर्को तपाईँलाई सोधिरहने क्वेसन हो, यो कुरा एकदमै ख्याल गर्नुहोस् है, तपाईँलाई सोधिरहने क्वेसन म तपाईँलाई एकदमै भन्दैछु, सोधिरहने क्वेसन हेर्नुहोस् त। अब हेर्नुहोस् त अब एउटा चाहिँ यो भयो है, बाहिरबाट आयातित जातहरू दुई सिजन हेर्नुहोस् त सिजनसम्म अनुसन्धान गरी उपयुक्त भएमा। अब यहाँनिर एउटा कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्नेछ है त। एउटा कुरा के कुरा यहाँले चाहिँ बुझ्नुपर्नेछ भन्नुहुन्छ भने एउटा कुरा चाहिँ तपाईँले बुझ्नै पर्नेछ, एउटा कुरा तपाईँले बुझ्नै पर्नेछ है, एकदम इम्पोर्टेन्ट च्याप्टर यो पनि है। अब हामीसँग दर्ता कसरी हुन्छ एकचोटि हेरौँ है, जातहरू दर्ता हेरौँ है, दर्ता एकदम हेरौँ है। एउटा चाहिँ उन्मोचन सोध्छ है विधि, अर्को चाहिँ के हो पञ्जीकरण विधि। अब एकचोटि हेरौँ है त, ए बुझ्नुहोस् है, बुझ्नुहोस् है, ख्याल गर्नुहोस् है, बस ठिक छ। उन्मोचन आउन बित्तिकै नेपालमा विकास गरेका जात कम्तीमा तीन सिजन परीक्षण स्ल्यास 3 वर्ष भन्नु पर्यो 3 वर्ष यसरी। अर्को चाहिँ पञ्जीकरण चाहिँ हेर्नुहोस् त, पञ्जीकरण हेर्नुहोस् त, विदेशमा विकास भएर नेपालमा ल्याए कम्तीमा दुईवटा सिजन अथवा 2 वर्ष परीक्षण पछि पञ्जीकरणको लागि अगाडि जान्छ, बस ठिक छ। पहिला हामीसँग 6 वर्ष थियो, हामीसँग 3 वर्ष थियो पहिला। अहिले एकचोटि कुरा बुझ्नु होला है। अब एउटा कुरा है, तपाईँलाई के भन्न दिन्छ भने पहिला सुरुमा साथीले ख्याल गर्नु होला, बस ठिक छ है। अब हेर्नुहोस् त सर, बाहिरबाट ल्याएका जात धेरै समय परीक्षण हुने र नेपालमा विकास भएका जात चाहिँ कम परीक्षण हुने, त्यसो होइन, बस ठिक छ। अब हेरौँ है त, अब एउटा कुरा के हेरौँ भन्नुहुन्छ भने अब साथीले ख्याल गर्नु होला, नेपालमा जातहरू कति किसिममा दर्ता हुन्छ भन्दा दुईटा किसिममा दर्ता हुन्छ, ठिक छ। दर्ता कसले गर्छ? राष्ट्रिय बिउ समितिले गर्छ, ठिक छ। राष्ट्रिय बिउ समितिको चाहिँ अध्यक्ष को हुन्छ, संयोजक को हुन्छ, अध्यक्ष कृषि सचिव हुन्छ, को हुन्छ, कृषि सचिव हुन्छ, ठिक छ। यो हामीलाई थाहा छ। अब हेर्नुहोस् त, यो तपाईँलाई जातहरू यसो तपाईँले डायरीहरूमा यसो डायरीमा कृषि डायरीमा हेर्नुहुन्छ भने एउटा चाहिँ सिफारिस जात छ, अर्को के छ हामीसँग पञ्जीकृत जात छ, अर्को हामीसँग के छ पञ्जीकृत जात छ, बस ठिक छ। र अब त्यहाँ यसो हेर्नु भने एउटा उन्मोचन सिफारिस भए जात भइहाल्यो, अर्को चाहिँ के भयो पञ्जीकृत गरेको जात भयो, बस ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भनेका जस्तै नेपालमा विकास भएका जातहरू कुन विधिबाट हेर्नुहोस् त, विधि एउटै हो नि, विधि एउटै विधि हेर्नुहोस् त, यहाँ फरक विधि माथि लास्टमा चाहिँ दर्ता हुने हो नि, त्यही हो नि। नेपालमा विकास भएका जातहरू कुन विधिबाट दर्ता हुन्छ भनेर सोध्छ, उन्मोचन विधिबाट। कुन विधिबाट? उन्मोचन विधिबाट, बस ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने उन्मोचित जातहरू हेर्नुहोस् त, नेपालमा चाहिँ हेर्नुहोस् त, यो विभाजन नियमावली 2081 ले भने बुझ्नु भएको छ नि, विभाजन नियमावली 2081 ले के भनेको छ भने नेपालमा विकास भएका जातहरू कम्तीमा 3वटा सिजन, 3वटा सिजन भने 3 वर्ष अटोमेटिक हुन्छ, तपाईँलाई थाहा छ, बस ठिक छ। 3वटा सिजनमा परीक्षण गर्नुपर्छ र 3वटा सिजनमा परीक्षण गरेर ठिक छ भन्यो भने उन्मोचन विधिबाट चाहिँ अगाडि बढाउन सकिन्छ अथवा उन्मोचन विधिबाट चाहिँ अगाडि जान सकिन्छ भनेको छ, बस ठिक छ। पहिला हामीसँग के थियो, 6 देखि 10 वर्ष रेसियो राखेको थियो, नार्कले 6 देखि 10 वर्ष राखेको थियो र तपाईँले अहिले विभाजन नियमावलीले चाहिँ 3 वर्ष भनेको छ। यसलाई यसरी बुझ्नु होला, बस ठिक छ। अर्को हेर्नुहोस् त, अब पञ्जीकरण विधिका कुरा गर्छ हेर्नुहोस् त, जस्तै विदेशबाट चाहिँ नेपालमा जातहरू ल्याइयो र विदेशबाट नेपालमा जातहरू ल्याइसकेपछि के गर्छ, दुईटा सिजनमा हामीले के गर्छ, परीक्षण गर्छ र दुईटा सिजन भनेको 2 वर्ष हो र 2 वर्षपछि ठिक छ भन्यो भने पञ्जीकृत विधिबाट कहाँ हुन्छ, यहाँ तपाईँको चाहिँ दर्ता प्रक्रियामा जान्छ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब तपाईँलाई दिन्छ विदेशमा विकास भएका जातहरू कुन विधिबाट चाहिँ आउँछ, दर्ता हुन्छ भन्ने बित्तिकै पञ्जीकृत विधिबाट चाहिँ दर्ता प्रक्रियामा जान्छ भन्ने कुरा यसरी बुझ्नु होला। कम्तीमा कति 2 वर्ष अथवा दुईटा सिजन, बास ठिक छ। पहिला हामीसँग 3 वर्ष हुन्थ्यो, 3 वर्ष हुन्थ्यो, पञ्जीकरण 3 वर्ष हुन्थ्यो, उन्मोचन चाहिँ 6 वर्ष हुन्थ्यो कम्तीमा पनि। अहिले के बनाएको छ भने कम्तीमा दुईटा सिजन 2 वर्ष, कम्तीमा 3टा सिजन र 3 वर्षबाट ठिक छ भन्यो भने यो तरिकाले अगाडि बढ्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु होला, बास ठिक छ। एकदम सोधिरहने क्वेसन तपाईँलाई अहिले मैले भनिदिएको, बास ठिक छ। अब यहाँ यही कुरा भनेको छ हेर्नुहोस् त, यहाँ यही कुरा तपाईँलाई बाहिरबाट आयातित जातहरू 2 श्रेणीसम्म अनुसन्धान गरी उपयुक्त भएमा राष्ट्रिय विभाजन समितिले पञ्जीकरण विधिबाट दर्ताको लागि सिफारिस गर्छ, साथै यस्ता जातहरू अनुसन्धान क्रममा रहेको हुन्छ। यही छ हेर्नुहोस् त। अनि जात उन्मोचन हेर्नुहोस् त, नेपालभित्र वा बाहिर कुनै बालिका जात हेर्नुहोस् त, बालिका जात 3 सिजन अनुसन्धान गरी उपयुक्त भएमा उन्मोचन विधिबाट दर्ता प्रक्रियामा दर्ता गरी राष्ट्रिय बिउन समितिले सिफारिस गर्दछ भनेको छ। यसरी बुझ्नु होला। राष्ट्रिय बिउन समितिले सिफारिस भएर आएका जात उन्मोचन र पञ्जीकरणको लागि सिफारिस, यहाँ के भन्छ, राष्ट्रिय बिउन समितिले सिफारिस भएर आएका जात उन्मोचन र पञ्जीकरणको लागि चाहिँ सिफारिस गर्दछ भन्न खोजेको छ। यसरी तपाईँले चाहिँ यसरी यहाँ आज तपाईँको हेर्नुहोस् त, राष्ट्रिय बिउन समितिले सिफारिस भएका के अरे जात उन्मोचन र पञ्जीकरणको लागि अनि गर्दा सिफारिस गर्दछ भनेको छ। यसरी नयाँ जातहरूको हेर्नुहोस् त उन्मोचन दर्ता गर्ने, यो सोधेको छ है, नयाँ जातहरू उन्मोचन मैले अगाडि भनिहालेँ, दर्ता गर्ने कार्य कसले गर्छ, राष्ट्रिय चाहिँ विभाजन समितिले गर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला।
नेपाल राजपत्रमा पञ्जीकरण वा उन्मोचन गरेका जातहरू प्रकाशित गरी सिफारिस गर्ने कार्य चाहिँ सूचित जात सूचित हो भनेर भनेको छ। कहिलेकाहीँ तपाईँलाई जात सूचित भनेर के हो भनेर दिन सक्छ, यसरी साथीहरूले चाहिँ ख्याल गरौँ है त। अब यो तपाईँलाई संक्षिप्त जानकारी भनेको छ नि, एकदम इम्पोर्टेन्ट च्याप्टर हो, वास्तविक छ। र यो संक्षिप्त जानकारी मैले अगाडि तपाईँलाई भनेको छु हेर्नुहोस् त, मैले अगाडि तपाईँलाई के भनेको छु, कृषि कुन भाषाबाट आएको, ल्याटिन भाषाबाट, ठिक छ। कुन शब्द भन्ने बित्तिकै एगर र कल्चरा यसरी। अर्को एगरको उपयुक्त कुन हो, फिल्ड र कल्चरा कुन हो, हेर्नुहोस् त, कृषि वस्तु खेतीपाती कल्टिभेसन अगाडि आइसक्यो हो। बाली विज्ञान कुनबाट, ग्रिक भाषाको हेर्नुहोस् त, कुन शब्द, एग्रस र नोमसबाट यसरी। एग्रस कुन हो, फिल्ड हो भने नोमस कुन हो, प्रबन्ध हो। यसरी हामीले बुझेका छौँ। यो तपाईँलाई सोधेको क्वेसन हो भने यो टिलेजका पिता भनेर त्यो सोधेको हो भने एकदम ख्याल गर्नुहोस् है। टिलेजका पिता भने कुन हो भनेर सोध्छ, जेथ्रो टुल हो, के रहेछ, जेथ्रो टुल हो, यसरी बास, ठिक छ। अर्को खाद्यान्न बाली मध्ये धान, मकै, गहुँ, कोदो, जौ, फापर उत्पादन क्षेत्रफलको आधारमा चाहिँ क्रमशः पहिलो दोस्रो, एकदम हामीलाई थाहा छ हेर्नुहोस् त, धान पहिलो, मकै दोस्रो, गहुँ तेस्रो, कोदो चौथो, जौ पाँचौँ, फापर चाहिँ छैटौँ नम्बरसम्म चाहिँ यसरी चाहिँ उत्पादन र क्षेत्रफलको आधारमा यसरी चाहिँ बढ्दछ भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त, यो हरित क्रान्तिको सुरुवात हेर्नुहोस् त, ग्रिन रिभोल्युसनको सुरुवात कहिले, 1965 66बाट, कहिले के 1960 दिन सक्छ है। 1960को दशक भने त त्यही भइहाल्यो नि, कहिलेकाहीँ तपाईँलाई 1960को दशकबाट देला र तपाईँलाई आइहाल्यो भने सन् 1965मा जाने बास, ठिक छ। तपाईँलाई कहिलेकाहीँ झुकिन्छ है, झुकिन्छ, त्यही भएर यसलाई यसरी ख्याल गर्नु होला बास, ठिक छ। अर्को हेर्नुहोस् त, हरित क्रान्ति भनेको के हो, यो भनेको के हो, तलसम्म यसो तपाईँले बुझिहाल्नुहुन्छ, त्यस्तो ठ्याक्कै छ नबुझिने शब्द मैले देखिनँ। र चिस्यान चाहिँ यति हुनुपर्छ, बिउ भन्नाले 55बाट 65 सापेक्ष आर्द्रता, चिस्यान 10 देखि 12, 5 देखि 10 डिग्री तापक्रम हुनुपर्छ भनेको छ। यसरी पनि साथीहरूले चाहिँ बुझौँ बास, ठिक छ। अब यसलाई पनि एकदम ख्याल गर्नुहोस् त, तपाईँलाई कहिलेकाहीँ हेर्नुहोस् त, बिउ भण्डारणमा हेर्नुहोस् त, बिउ भण्डारणमा चाहिँ तलका मध्ये चाहिँ कुन कुरा हेर्नुहोस् त, तलका बिउ भण्डारण हेर्नुहोस् त, कुन कुन सामग्री प्रयोग गरिन्छ भन्ने बित्तिकै यिनी सामग्रीहरू चाहिँ ख्याल गरौँ है त। अर्को गहुँको बिउ उपचार गर्दा भाइटाभिक्स हेर्नुहोस् त, भाइटाभिक्स। धान मकैको बिउ उपचार गर्दा कार्बनडाजिम बेबिस्टिन, तरकारी तथा खाद्यान्न बालीको बिउ उपचार गर्दा क्याप्टानको प्रयोग गर्ने, यो पनि तोक्छ, यसलाई पनि एकदम ख्याल गर्नु आवश्यक छ। गहुँको बिउ उपचार गर्दा के को प्रयोग गर्ने, धान मकैको बिउ उपचार गर्दा के को प्रयोग गर्ने, अर्को तरकारी र खाद्यान्न बाली के को प्रयोग गर्ने भनेर सोध्छ। यसरी तपाईँले चाहिँ ख्याल गर्नु होला, बास ठिक छ। अब हेर्नुहोस्, अब यसलाई पनि एकदम है, यो बाली विज्ञान र खाद्य सुरक्षा, खाद्य अधिकार, खाद्य सम्प्रभुता, माटोको सुधार र उत्पादन वृद्धिमा बढी जोड दिन्छ। यही हो हेर्नुहोस् त, बाली विज्ञानले केलाई प्राथमिकता भन्यो भने यही कुरा हेर्नुहोस् त, खाद्य सुरक्षालाई जोड दिन्छ, खाद्य अधिकारलाई जोड दिन्छ, खाद्य सम्प्रभुतालाई अनि जोड दिन्छ र माटोलाई चाहिँ व्यवस्थित बनाउँछ भनेको छ। यसरी बुझ्नु होला। यो तपाईँलाई सोधेको क्वेसन हो भने रैथाने बिउ भन्नाले के बुझिन्छ भनेर भनेको छ, बुझ्नु भएको छ नि। रैथाने बिउ भन्नाले के बुझिन्छ? परापूर्वकालदेखि चाहिँ हेर्नुहोस् सिपको प्रयोग गरी खेती हुँदै आएको र निश्चित गुणको चाहिँ विकास भएका बालीको बिउ बिजनलाई चाहिँ रैथाने बाली अथवा यसलाई हामी के भन्छौँ, लोकल चाहिँ क्रप भनेर भन्छौँ। यसरी साथीहरूले चाहिँ ख्याल गर्नु होला, बस ठिक छ। केही छ साथीहरू जिज्ञासा? नत्र रिटर्नको एक दुईवटा क्वेसन लेखाउँछु, नत्र रिटर्नको एक दुईवटा क्वेसन लेखाउँछु। केही छ साथीहरू सोध्नुपर्ने क्वेसन? केही छ भन्नुहोस् त, सोध्नुपर्ने क्वेसन केही छ? केही छ सोध्नु सोध्नु भन्ने केही छ? नत्र भने रिटर्नको क्वेसन लेखाउँछु। एग्रोनोमीको रिटर्न नोट पहिले आइसकेको छ है, एग्रोनोमीको रिटर्न नोट पहिले आइसकेको छ, एकचोटि साथीले हेर्नु होला है। केही छ सोध्नुपर्ने केही छ भनिहाल्नुहोस् त, सोध्नुपर्ने केही छ? ठिक छ। हे भनेको के हो भनेर भन्नुभएको छ? हे भनेको अब यसलाई यसरी बुझ्नु पर्यो, हे र साइलेज भनेको कस्तो भन्नुहुन्छ भने पशु वस्तुलाई मुख्य सिजनभन्दा अगाडि वा पछाडि, जस्तै हामीसँग अहिले हेर्नुहोस् त, हामीसँग के हो भने बर्खामा घाँस प्रशस्त मात्रामा पाउँछ, त्यसलाई हामीले घरभित्र ल्याएर चाहिँ अनि छायामा सुकाउँछौँ र पछि के गर्छौँ, जब चाहिँ हिउँदमा चाहिँ बर्खामा हुने घाँसहरू हुँदैन नि, हो त्यति बेला हामीले खुवाउँछौँ, ठिक छ। यसलाई हामीले चाहिँ के भन्छौँ अनि हे भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अरू केही छ भन्नुहोस् त? पछि आउँछ खरिकर भनेको के हो, रविकर भनेको के हो, आउँछ, नातिनु होला बस, ठिक छ। अरू के छ भन्नुहोस् त? ठिक छ। रेकर्ड क्लास पाउनु भएको छ छैन? पाउनु भएको छ नि होइन? मस्तले हेर्नु भएको छ रेकर्ड क्लास होइन? हेर्नु भएको छ नि होइन? ल ठिक छ। त्यसो भए दुईवटा क्वेसन चाहिँ टिप्नुहोस् त।
ममता ओली पाएको छैन भनेर भन्नुभएको छ। खोइ तपाईँ त हराउनु भयो त, तपाईँ हराएरै नपाएको होला। ममता ओली तपाईँले हराउनु भयो, त्यो भएर नपाएको होला। ग्रिन रेभोल्युसन आयो भने 2065-66 जाने कि 66-67 जाने भन्नुभएको छ। तपाईँलाई 65 यहीँ जानु पर्यो, 2065-66 जानु पर्यो। नोट आएको छैन है, आयो भने राइट एन्सर 2060 नै कोड गर्ने, 60को दशकबाट हो र कहिलेकाहीँ तपाईँलाई सन्मा पछाडि डेट पनि दिन सक्छ, यसरी बुझ्नु होला है त। खै तपाईँ ममता हराएको जस्तो लाग्छ मलाई है, हराएको जस्तो लाग्छ मलाई। ल ठिक छ, तपाईँ त फिजिकली क्लास पढाउँछु भनेर भन्नुभएको थियो, त्यो भएर भनेको। क्वेसन टिप्नुहोस् त, क्वेसन टिप्नुहोस् त, क्वेसन टिप्नुहोस् त। एग्रोनोमीको रिटर्नको नोट आइसकेको छ, रिटर्न नोट आइसकेको छ है, रिटर्न नोट आइसकेको छ। र यो मैले जे पढाउँदैछु नि यो नोट म तपाईँलाई भोलिसम्म पठाउने गरिदिन्छु है। अब लेख्नुहोस् त, कृषि विज्ञानको परिभाषा लेखे, कृषि विज्ञानको परिभाषा लेखे, कृषि विज्ञानको परिभाषा लेखे, परिभाषा लेखे, परिभाषा लेखे, परिभाषा लेखे, परिभाषा लेखे। नेपालमा रहेको, नेपालमा रहेको, नेपालमा रहेको, नेपालमा रहेको, नेपालमा रहेको खाद्य असुरक्षालाई, खाद्य असुरक्षालाई कसरी कम गर्न सकिन्छ लेख्नुहोस्। खाद्य असुरक्षालाई कसरी कम गर्न सकिन्छ लेख्नुहोस्। खाद्य असुरक्षालाई कसरी कम गर्न सकिन्छ लेख्नुहोस्। अर्को क्वेसन लेख्नुहोस् त। अब अर्को क्वेसन, बाली विज्ञानको परिभाषा लेखी, बाली विज्ञानको परिभाषा लेखी नेपालमा यसको महत्त्व र सम्भावना बारे लेख्नुहोस्। नेपालमा यसको महत्त्व र सम्भावना बारे लेख्नुहोस्। महत्त्व र सम्भावना बारे लेख्नुहोस्। अर्कोमा, अर्को क्वेसनमा बाली विज्ञानको आधारमा, बाली विज्ञानको आधारमा, बाली विज्ञानको आधारमा बालीहरूलाई, बाली विज्ञानको आधारमा बालीहरूलाई, बालीहरूलाई कसरी कसरी वर्गीकरण गरिन्छ लेख्नुहोस्। कसरी वर्गीकरण गरिन्छ लेख्नुहोस्। कसरी वर्गीकरण गरिन्छ लेख्नुहोस्। बस ठिक छ। अब यसलाई के गरिदिनु पर्यो भनेका साथीहरूले, यसलाई के गरिदिनु पर्यो भन्नुहुन्छ भने, यहाँहरूले यसलाई के गरिदिनु पर्यो भनिन्छ भने, सर यो 50 क्वेसन सोधेको मैले हिजो भन्नुभएको छ, यो 50 भनेको मैले बुझिनँ बहिनी। अब यसलाई के गरिदिनु पर्यो भने पहिला सुरुमा ख्याल गर्नुहोस् है, पहिला सुरुमा के कुरा ख्याल गर्नु पर्यो भने मजासँग हेर्नुहोस् त, चट्ट कृषि विज्ञान लेख्ने बास ठिक छ, कृषि विज्ञान लेख्ने र कोष्ठमा एग्रिकल्चर साइन्स लेख्ने बास ठिक छ। मजासँग यति परिभाषा लेख्ने, के गर्ने, यति परिभाषा लेख्ने ठिक छ। सानो शब्द राख्ने, सानो शब्द के लेख्ने भने नेपालमा सानो शब्द के लेख्ने भने बाली विज्ञानले खाद्य असुरक्षालाई कम गर्ने उपाय लेख्ने। तलबाट के लेख्ने, खाद्य असुरक्षालाई कम गर्ने उपायहरू निम्न अनुसार रहेका छ लेख्ने ठिक छ। तलबाट के लेख्ने, अब कृषि यान्त्रिकरणलाई जोड दिने बास ठिक छ, र कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्नमा जोड दिने ठिक छ, दुईटा। अर्कोमा हेर्नुहोस् त, अर्कोमा चाहिँ नयाँ जात र बालीहरूको क्षेत्र विस्तार गर्ने ठिक छ, विभिन्न बिउ बिरुवाहरूको हेर्नुहोस् त अनुसन्धान र परीक्षण गर्ने, यसरी चाक्लाबन्दी खेती प्रविधि गर्ने, अनि अर्को हेर्नुहोस् त, विभिन्न कृषिजन्य चाहिँ विभिन्न उद्योगहरूको चाहिँ हेर्नुहोस् त उद्योगहरूको अनि स्थापना गर्ने, बास ठिक छ। यस्ता कुराहरू लेख्ने। तल निष्कर्षमा के लेख्ने भने यी माथिका कुराहरू अवलोकन गर्दा र नेपालमा कृषि र कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न सकिन्छ, जसबाट चाहिँ खाद्य असुरक्षालाई चाहिँ कम गर्न सकिन्छ भनेर चट्ट लेख्ने, बास ठिक छ। अर्को के गर्ने अब चट्ट बाली विज्ञान लेख्ने, के गर्ने बाली विज्ञान लेख्ने हो। परिभाषा यति आइहाल्यो, बास ठिक छ। चट्ट के गर्ने महत्त्व र सम्भावना लेख्ने। र 5 नम्बर सोध्यो भने यति लेख्नु होला, 5 सोध्यो भने यति लेख्नु होला। यदि तपाईँलाई 10 नम्बर सोध्यो भने हरेकको दुईटा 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 व्याख्या गर्ने, हरेकको के गर्ने दुईटा दुईटा व्याख्या गर्ने। अनि निष्कर्ष के लेख्ने, निष्कर्ष के लेख्ने भने नेपालको तराईदेखि उच्च पहाडसम्म चाहिँ बाली विज्ञानको चाहिँ अनि नेपालको तराईदेखि उच्च पहाडसम्म चाहिँ विभिन्न प्रकारको हावापानी पाइने गर्छ। त्यो हावापानीमा विभिन्न प्रकारका बाली नालीहरूलाई चाहिँ खेती गर्न सकिन्छ र जसबाट चाहिँ खाद्य असुरक्षा, रोजगारी सिर्जना र आर्थिक समेत फाइदा पुग्ने भएको कारणले चाहिँ नेपालको भौगोलिक क्षेत्र अनुसारका बाली नालीहरू चाहिँ लगाउनमा जोड दिनुपर्छ भनेर लेख्यो भने पुगिहाल्यो है त। त्यसपछि अब अर्को के गर्ने, अर्को यसको क्लासिफिकेसनलाई के गर्ने, चट्ट बाली विज्ञान परिभाषा माथि आइहाल्यो, चट्ट बाली विज्ञान आधारमा बाली वर्गीकरण चट्ट यतिसम्म लेख्ने, 5 नम्बर सोध्छ। अनि निष्कर्ष पर्यो भन्छ भने निष्कर्ष लेखेर टुङ्ग्याइदिने, वास्तविक चाहिँ के गर्ने निष्कर्ष लेखेर टुङ्ग्याइदियो भने पुगिहाल्छ। ल आजलाई यति गर्छु र त्यसपछि फेरि तपाईँसँग भोलि भेट्छु। नेपालमा सबभन्दा बढी तलमध्ये कुन विषादीको प्रयोग गरिन्छ भनेर भन्नुभएको छ। अब यो चाहिँ कतै सोधेको होला जस्तो लाग्छ मलाई। अब यसलाई त मेन्कोजेब अनि त्यसपछि कार्बोक्जिन र अर्को चाहिँ हेर्नुहोस् त कार्बेन्डाजिम भनेर भनेको छ। यो यस्तो कार्बोमेट समूहका विषादी हो र कार्बोमेट समूहका विषादीमा कार्बेन्डा के अरे हेर्नुहोस् त, अनि तपाईँलाई के हेर्नुहोस् त, अनि कार्बोक्जिन चाहिँ विषादी कार्बोमेट समूहको विषादी हो। यसरी तपाईँले चाहिँ बुझौँ है त। लास्टको क्वेसन कस्तो लेख्ने भन्नुभएको छ, परिभाषा चट्ट बाली विज्ञान र त्यसपछि एग्रोनोमी र बाली विज्ञान त्यही माथिको परिभाषा लेख्ने, अनि सानो सप्तमी राख्ने, बाली विज्ञानको आधारमा बाली वर्गीकरण लेख्ने, तलबाट बाली विज्ञानको आधारमा बाली वर्गीकरण निम्नानुसार गरिन्छ लेख्ने, मजासँग लेखेर निष्कर्ष लेख्ने र बाली विज्ञानको आधारमा चाहिँ यसरी चाहिँ क्लासिफिकेसन गरिन्छ र भनेर यसो निष्कर्षमा हल्का निष्कर्षमा लेख्ने र यसको निष्कर्ष नलेख्दा पनि खास चाहिँ केही फरक पर्दैन। मेनको चाहिँ भनेको छ यसमा, त्यसैले कन्फ्युज भएको। ल ठिक छ त। ल ल आज यति गरौँ। केही छ अरू तपाईँको जिज्ञासा केही छ भन्नुहोस् त। ल छैन भने आजलाई यति गरौँ है त। रिटर्नको नोट कसरी हेर्ने, म्यासेन्जर ग्रुपमा लाइट होइन, म्यासेन्जर ग्रुपमा जाने र म्यासेन्जर ग्रुपमा चाहिँ गइसकेपछि के गर्ने, राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि मिडिया एन्ड फाइलमा जाने अनि फाइलमा हेर्न बित्तिकै चट्ट लाएर चाहिँ नोटहरू छ यसरी। र एग्रोनोमीको के गर्ने, एग्रोनोमीको म तपाईँलाई यो अपडेट भएको नोट पठाउँछु, अपडेट भएको नोट पठाउँछु एग्रोनोमीको बास, ठिक छ। र तपाईँलाई एग्रोनोमीको रिटर्न आइसकेको छ, रिटर्न पढ्नु पर्यो र फेरि म चाहिँ तपाईँलाई अपडेट भएको एग्रोनोमीको पढाउँछु है त, के अरे नोट पठाउँछु है। सर सबैभन्दा बढी विषादी प्रयोग अनि टमाटर होइन र भन्नुभएको छ, टमाटर र आलु, टमाटर र आलु दुईटा बाली है त। ल यति गर्छौँ है त आजलाई।